श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको कल्याण गरून्, रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि तपाईँको जीवनमा नलागोस्। भगवानको कृपा आशीर्वाद तपाईँका जीवनमा सदा सदा प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज 2081 साल चल्दैछ, 82 साल र यसै गरी 2025 को वर्षमा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू हुनुहुन्छ, यो सिंह राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि, सन्तानको विषयमा, लामो दूरीको यात्रामा, वाद विवाद, सन्तानको पक्षलाई लिएर, रोमान्स रोमान्टिकका क्षेत्रहरूलाई लिएर विभिन्न क्षेत्रहरूमा कस्तो प्रभाव रहन्छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, के तपाईँको भविष्यमा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ या सक्नुहुन्न, यी विभिन्न कारणहरू मैले लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण विषय, अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। यहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि म राख्न अनुरोध गर्दछु। यदि तपाईँले भूत, भविष्य, वर्तमान आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने, चिना टिप्पण कुण्डलीहरू पनि हेराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा रहेको नम्बरमा कल गर्न सक्नुहुनेछ। र मैले अब विशेष गरेर 2025 को वर्षको वार्षिक जुन राशिफल छ, हामीले सिंह राशिको बारेमा आज चर्चा गर्नेछौँ। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो वर्ष कस्तो छ त तपाईँको लागि, हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गरेर यहाँहरूका लागि जानकारी दिनेछौँ। यो 2025 को वर्ष सिंह राशिका व्यक्तित्वहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहने वर्ष छ। भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। राधेश्याम, हर हर महादेव। 2025 को वर्षमा सिंह राशिका व्यक्तित्वहरूका लागि सुरुवातबाट नै पुरै सबै जीवन परिवर्तन हुनेछ। सबै कुराहरूमा खुसी प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्। 2020, 21, 22, 23, 24 जति वर्ष यी तपाईँका आजसम्मका जन्मजात यताका कै कष्टहरू भोग्नुभयो, धन नाश भयो, धन फस्यो, धनहरूले खाइदियो, धेरै जीवनमा तपाईँले समस्याका सामना गरिरहनु भएको थियो भने अब 2025 मा सबै कुराहरू तपाईँको फिर्ता हुनेछ, हराएको चिजहरू फिर्ता हुनेछ, जीवनमा गएको खुसी पूर्ण रूपमा प्राप्ति हुनेछ, भाग्य शानदार रहनेछ। वर्ष भगवानको साक्षात कृपाहरू र आशीर्वाद प्राप्त गर्ने वर्ष रहेको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु र यो वर्ष तपाईँको लागि कस्तो रहन्छ, अब हामी अगाडि बढौँ। सिंह राशिका व्यक्तिलाई, सिंह राशिको व्यक्तित्वहरूलाई यो वर्ष निकै शानदार रहने वर्ष छ र तपाईँको लागि मध्य भागमा गएर केही थोरै अप्ठ्यारो परिस्थिति आउन सक्छ, तर खुबसुरत सौगातबाट कम छैन, किनकि यो वर्ष काया पलट हुनेछ। दिन दुई गुणा रात चौगुना गरी सिंह राशिले प्रगति प्राप्त गर्न सक्नुहुन्छ र यसै गरी जीवनमा केही नयाँ नयाँ चुनौतीहरूको पनि पार गर्न सकिने, अगाडि बढ्न सक्ने अद्भुत सफलताका योगहरू र खुसीका योगहरू लिएर आएको वर्ष देखिन्छ। जति पनि सिंह राशिका व्यक्तित्वहरूका लागि हेर्ने हो भने 2025 को वर्ष अत्यन्त सुन्दर उपहारहरू भन्दा कुनै कम छैन, भगवानको साक्षात कृपा र वरदान भन्दा कम छैन। र अर्को वर्षको भाग तपाईँको लागि जीवनमा केही कठिन चुनौतीहरूको अप्ठ्यारो परिस्थिति थिए, अब यी सबै अन्त हुनेछन्। रोग अन्त हुनेछ, ऋण अन्त हुनेछन्, शत्रु अन्त हुनेछन्, वाद विवादमा विजय प्राप्ति हुनेछ, देश विदेशको भ्रमणको शुभ साइत जुरेको छ। वर्ष आफ्नो जीवनमा केही अमिलो, केही मिठो, केही तितो अनुभवहरू पनि पाउन सक्नुहुन्छ। यसका कारणले साथमा हरेक साथ पलको सामना गर्न सक्नुहुन्छ। सिंह राशिको वार्षिक राशिफल 2025 मा सुरुवातमा तपाईँको जीवनमा सफलता, नयाँ आयामहरू सिर्जना हुनेछन् भने एकपछि अर्को गर्दै जीवनमा प्रगतिका सिँढीहरू सिंह राशिका व्यक्तिले चढ्न सक्नुहुन्छ, किनकि यो वर्ष तपाईँको जीवनमा धेरै धेरै राम्रा राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईँको भविष्यका लागि निकै लाभदायक शुभ साबितका योगहरू रहेका छन्। यो देवगुरु बृहस्पतिको कृपाले तपाईँको दशौं घरबाट गोचर गर्नेछन्, जसलाई व्यापारमा, जागिरमा, कार्यालयमा यसले तपाईँका सफलता दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। आफ्नो तपाईँको वर्तमान समयमा काममा उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुन्छ, जसका कारणले गर्दा तपाईको पदोन्नति पाउन सक्नुहुन्छ, तपाईको राम्रो बोनस पनि पाउन सक्नुहुन्छ, व्यापार व्यवसायमा सफलता पाउन सक्नुहुन्छ र यसैगरी तपाईको लागि व्यक्तिले मनङ्गे आम्दानीहरूका स्रोतहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। 2025 को वर्षमा यदि तपाई सिंह राशि हुनुहुन्छ भने ढुक्कसँग अगाडि बढ्नुहोला, बहुत ही राम्रो वर्ष तपाईको लागि देखिन्छ। विद्यार्थीहरूका लागि 2025 को वर्ष सोचे भन्दा राम्रो, अत्याधिक फलदायक रहेको छ। सानो कोसिसले पनि उच्च शिक्षा आर्जन गर्न सक्नुहुन्छ। यस अवधिमा परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मार्केटिङ, मिडिया क्षेत्रसँग, पोलिटिक्स, राजनीतिक क्षेत्रसँग, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित धेरै भाग्यशाली वर्ष 2025मा सिंह राशिका लागि रहेको छ। सिंह राशिका व्यक्तिलाई देवगुरु बृहस्पति सिंह राशिको 11औं घरबाट गोचर गरेर तपाईको आर्थिक अवस्थालाई पनि राम्रो गरिदिनेछन्, आम्दानीको स्रोतहरूलाई वृद्धि गरिदिनेछन्, बचतमा ठुलो उछाल आउनेछ र यसैगरी यहाँ प्रेम जीवनमा, वैवाहिक जीवनमा नयाँ कपिलाहरू, फुलहरू खेल्नेछन् र अभावितहरूका लागि चाँडै विवाह गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको यो गोचर तपाईको लागि लाभदायक वर्ष शुभ साबित हुनेछ। तपाईको जीवनमा खुसी आउनेछ, पैसाको कमीको महसुस हुने छैन। शेयर बजारमा चिट्टा सट्टाबाजीमा लगानी गर्नेहरूका लागि सुरुका महिनाहरूमा ठुला नाफाहरू, सोच्दै नसोचेका अपहार सफलता जनवरीबाट नै तपाईको लागि कायापलट हुने, दिन दुई गुणा रात चौगुना ढुक्क हुनुहोला। एकदमै राम्रो योगहरू छ, जसका कारणले गर्दा यो वर्षभरि 2025मा तपाईको जति पनि आज जन्मजातबाट यताका अप्ठ्यारा परिस्थितिहरू थिए, ती परिस्थितिबाट तपाईको लागि पूर्ण हराएको चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ, बल प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको सास आँट बल पराक्रमको वृद्धि हुनेछ। 2025 को वर्षमा सिंह राशिका व्यक्तिलाई पोलिटिक्स, सामाजिक, जागिर, पेसा, व्यापार, व्यवसाय, धर्म, कर्म विभिन्न क्षेत्रमा शुभ योगहरू बन्दै गएको छ। पैसाको पनि अत्यन्त राम्रो महसुस तपाईलाई भाग्यचिट्टा, लटरी, शेयर बजार, यसै गरी यो मार्चसम्ममा अत्यन्त शुभ फलको योग देखिएको छ। शनिले सिंह राशिको अष्टम भावमा जब गोचर गर्नेछन्, मार्च अवधिको समय जीवनमा केही शुभ रहनेछन् भने शनिले पनि तपाईको लागि अद्भुत शुभ फलको योगहरू निर्माण गरेका छन्। मार्चबाट शनि आठौँ घरमा प्रवेश गर्ने भएका कारणले थोरै पीडादायकता ल्याउन सक्छ है। फेरि पनि शनि एक नीच तपाईको लागि जे जस्तो भए पनि नेगेटिभ हाउसमा गएर गोचर गरेका छन्। त्यसले मार्च समयपछिको केही पीडादायक दाम्पत्य जीवनमा अशान्ति र कलह झगडाको सिर्जना गर्नेछन्। यो बेलामा अब फेरि यसको समय के गर्ने भन्ने कुरामा शनिको मन्त्र जप गराउनु होला, शनि स्वस्ति शान्ति पाठ गराउनु होला, नत्र अलिकति व्यापारमा गिरावटहरू ल्याउने, आर्थिक हानि गरिदिने, शनिले तपाईको व्यापार व्यवसायमा रोकिने कार्यहरू, बाधाहरू आउने, सवारी साधनमा समाधान अपनाउनु पर्ने, लापरवाहीका कारणले महँगो पर्न सक्ने सम्भावना पनि धेरै हुन्छ। त्यस कारणले अलिकति त्यति बेलाको समय जोगिनु होला। अनि अक्टोबर 2025मा हामीले देख्ने हो भने दिसम्बरसम्ममा 2025 को लागि सिंह राशिका व्यक्तिलाई बृहस्पतिले तपाईको 12औं घरमा प्रवेश गर्ने भएका कारणले अलिकति सावधानी, होसियारी, कुनै पनि लगानी गर्दाखेरि सोच सम्झेर राहुको केतुको प्रथम भावमा, सप्तम भावबाट यसले अलिकति केही राहत ल्याउन सक्ने सम्भावना देखिएको छ। विदेशी भूमिबाट व्यक्तिलाई अत्याधिक सफलता र उन्नति प्रगति गर्ने अवसर प्राप्ति हुनेछन्। त्यो समयमा तपाईको लागि खासै राम्रो त भन्न मिल्दैन, तर स्वास्थ्यको अवधि केही राम्रो, केही शुभ फल देला। तर पनि विभिन्न फेरि टाउको दुख्ने समस्या, रेङ्गटा लाग्ने, राति नराम्रा सपना देखिने, अब तपाईका कुण्डलीको अनुसार पनि भर पर्छ है। मैले सबै राशिफलमै भर पर्नुहोस् भन्दिनँ, तपाईको कुण्डली फरक फरक हुन सक्छ, ग्रहहरू तपाई जन्मेका फरक हुन सक्छन्, त्यसका कारणले पनि फरक पार्न सक्छ। यो वर्ष तपाईको लागि केही मिठो अमिलो तितो अवस्था पनि आउला, त्यसमा नकार्न सकिँदैन। अब के गर्ने के नगर्ने, हरेक दिन सूर्यदेवको पूजा गर्ने, सूर्योदयमा समयमा पहिले उठ्ने र तामाको भाँडोमा सूर्यलाई जल अर्पण गर्ने, आइतबारको दिनमा आदित्य हृदयको पाठ गर्ने र के नगर्ने भन्ने कुरामा रिसलाई, अहङ्कारलाई आफूबाट टाढा राख्ने। अब समग्रमा सम्पूर्ण भविष्यवाणी चर्चा गरौँ। भिडियो थोरै लामो हुन सक्छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सिंह राशि 2025 को वर्षमा हामीले अब आर्थिक पक्षको कुरा गरौँ। आर्थिक पक्षको कुरामा निकै प्रगति र उन्नतिको वर्ष यो वर्ष तपाईको अपार धनी र करोडपति र अरबपति बन्ने वर्ष छ। एउटा सुनौलो अवसर, साथमा आर्थिक अवस्था सुधार्ने योगहरू छन्। धेरै सुनौला सुनौला अवसरहरू मल्टिनेसनल, इन्टरनेसनल, विदेशबाट पैतृक सम्पत्तिबाट धन सम्पत्ति आर्जन गर्ने देवगुरु बृहस्पतिको प्रथम तपाईको दशम भावबाट हुने यात्राले यसले तपाईको जीवनमा सकारात्मक परिणामहरू ल्याउनेछ।
तपाईको दिमागलाई, व्यापारलाई, भविष्यको बारेमा एकदमै राम्रो योजना बनाउनेछ। पोलिटिक्स, राजनीतिक, आर्मी, पुलिस, देशका प्रतिनिधि, जनताका प्रतिनिधि, सामाजिक प्रतिनिधिहरू, यहाँहरूका लागि विभिन्न योजनाद्वारा कामहरू गर्न सक्ने देखिन्छ। तपाईको लागि शुभ प्रयासहरू छन् र यसमा सफलता मिल्नेछ। तपाईको कडा परिश्रमद्वारा तपाईको छोड्नु कुनै पनि अवस्था पर्दैन। धेरै भाग्यको चम्कने योग छन्। व्यापार व्यवसायमा आर्थिक लाभ मिल्नेछ। यदि साझेदारी केही नयाँ सोचमा हुनुहुन्छ भने यो समय तपाईको लागि धेरै शुभ रहने वर्ष रहेको छ। विभिन्न सम्पर्कमा जोडिनुहुनेछ, फाइदा उठाउन सक्नुहुन्छ। ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ, कामप्रति वफादार भइनेछ। शेयर बजारसँग सम्बन्धित आबद्ध व्यक्तिहरूले नयाँ आर्जनको अवसर प्राप्ति गर्न सक्नुहुन्छ। यो वर्षभरि नयाँ नयाँ कामहरू पाउन सक्नुहुन्छ। जो बेरोजगारी हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई निकै शुभ वर्ष रहनेछ। यसका कारणले विभिन्न सम्पर्कमा जोडिने, लाभहरू उठाउने, तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, तपाईँको कामप्रति वफादार, शेयर बजारसँग सम्बन्धित तपाईँको लाभहरू, आय आर्जनका मार्गहरू वृद्धि हुने, यो समयमा तपाईँले नयाँ ठाउँबाट धन सम्पत्ति कमाउने, तलबमा वृद्धि हुने, उपहारहरू प्राप्ति गर्न सकिने, ऋणबाट चुक्ता हुन सक्ने, आफूले चाहेको पैसाहरू प्राप्त गर्न सकिने, तपाईँको लागि अबादी सजिलै तपाईँको ऋणहरू पनि पाउनुहुन्छ। दशम भावमा देवगुरु बृहस्पति परिस्थिति तपाईँले मान सम्मान बढेर जाने, तपाईँको समाजमा कीर्ति बढेर जाने, साथीभाइसँगको सहयोग, धन आर्जन गर्ने, रोजगारी भएका कारणले पदोन्नति पाउनुहुनेछ। आफ्नो वरिष्ठ सँगको सम्बन्धमा ध्यान अपनाउनु होला, जसले तपाईँलाई फाइदा गर्नेछ। समाजमा तिम्रो कुनै पनि व्यक्तिको होस्, हामीले समग्रमा हेर्दाखेरि प्रतिष्ठा बढ्ने, उच्च पद प्रतिष्ठाको प्राप्तिको योगहरू, राज्यलाई चिनाउने, बुबा आमाको नामहरू रोशन गर्न सक्ने अद्भुत चमत्कारका योगहरू सिंह राशिलाई बनेका छन्। राम्रो रकमहरू, पैसाहरू हासिल गर्न सक्नुहुन्छ। आफ्नो हैसियतमा तपाईँको जीवन नै परिवर्तन हुने योगहरू रहेका छन्। 2081 साल चल्दैछ, अब 2082, 2025 यो अत्यन्त शुभ वर्ष रहेको छ। 2025 को वर्षमा हामीले शनि सिंह राशिको अष्टम भावमा गोचर गर्ने हुनाले यसले आर्थिक जीवनमा दुर्घटनामा अशान्तिको सिर्जना पारिवारिकमा गर्न सक्छ। लेनदेनको विषयमा मामिलामा कागजी रूपमा र कानुनी रूपमा तपाईँले अत्यन्त ध्यान दिएर गर्नुपर्छ। त्यो अवस्थामा कुनै पनि धन कसैलाई दिँदा, ऋण दिँदा, कारोबार गर्दा कागजी रूपमा गर्नुहोला, वरना पछि गएर फसिनुपर्ने हुन्छ र केही ठुलो नोक्सान करियरमा तपाईँको लागि स्थिरता आउन सक्ने, व्यापारमा स्थिरता आउन सक्ने, तपाईँको काममा ध्यान दिनुपर्ने, यस्तो अवस्थामा ठुलो नोक्सानी बेहोर्नुपर्ने हुन्छ। गोप्य शत्रुबाट सम्बन्धित तपाईँको लागि कुनै पनि पैसासँग सम्बन्धित मामिलामा तपाईँको पार्टनरसिपसँग धेरै विश्वास नगर्नुहोला। यसले धोका दिन सक्छन्, चिनेका व्यक्तिहरूले धोका दिन सक्छन्। कसैलाई पनि विश्वास गर्नु तपाईँको लागि राम्रो हुने छैन। शेयर बजारमा लगानी गर्नु अगाडि एकदमै राम्रोसँग सोच विचार गरेर अगाडि तपाईँहरू बढ्नुपर्छ, नत्र धोका हुन सक्छ। किनकि यो आर्थिक नोक्सानको तपाईँको लागि धेरै देखिएका छन्। र अक्टोबर 2025 देखि दिसम्बरसम्ममा देवगुरु बृहस्पति तपाईँको लागि यहाँ पूर्ण रूपमा 12औं भावमा, यसले तपाईँको बाटोमा केही अवरोधहरू, व्यवसायमा घाटा या केही खर्च बढ्न सक्ने, केही तपाईँको लागि अप्ठ्यारो अब परिस्थिति र केही धनको अपव्यय भनेर, अभाव भनेर देखिन्छ, जसको कारणले यसको बारेमा चिन्तित हुन सक्नुहुन्छ। स्वास्थ्यको बारेमा अत्यधिक ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। मिहिनेतलाई निरन्तर गर्नुभयो भने, आफ्नो कर्ममा लागि पर्नुभयो भने तपाईँको सामु कोही पनि व्यक्तिलाई त्यति नराम्रो फल हुँदैन र आफू कसैको प्रति झुक्नुपर्ने बाध्यता पनि आउँदैन। 2025 सालले तपाईँलाई यो एउटा राम्रो वर्ष देखाएको छ, किनकि तपाईँले धेरै शुभ फल र धेरै शुभ समय रहने योगहरू पनि छन्। धेरै पैसाहरू कमाउनु हुनेछ र सङ्घर्षमय भएर पनि जीवनमा राम्रा राम्रा प्रतिफल परिणामहरू, धन आर्जन, सफलताका योगहरू, आर्थिक स्थितिमा पनि तपाईँको हदसम्ममा अत्यन्त राम्रो छ। तर आर्थिक कारोबार गर्दाखेरि, पैसा दिँदाखेरि, ऋण दिँदाखेरि भविष्यमा तपाईँ अलिकति समाधानी होसियार भएर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा जस्तासुकै बाधाहरू, अवरोधहरू, यी समस्याका सङ्कटहरूबाट तपाईँले सजिलै राहत र मुक्ति पाउनुहुनेछ। बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा आउने पनि छैनन्। सोचे जस्तो फलको प्राप्ति गर्न सक्नुहुन्छ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। बाधा र जीवनमा आउने समस्याहरू हटेर जाने भएका कारणले तपाईँको काम कर्म भविष्यका लागि अद्भुत चमत्कारको योगहरू बनेर जानेछ, जसका कारणले गर्दा सोच्दै नसोचेको सफलताहरू तपाईँले प्राप्त गर्न वर्ष रहेको छ। आफ्नो बुद्धि र बुद्धि प्रयोग गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। 2025 को वर्षमा तपाईँले विशेष गरेर मार्च पछिको समयमा अलिकति थोरै सङ्घर्ष हुन्छ, कोही समयमा बुद्धिको प्रयोग गरेर पनि काम गर्नु राम्रो हुन्छ। अब स्वास्थ्यको बारेमा, सिंह राशिका बारेमा कुरा गरौँ। सिंह राशिका व्यक्तित्वहरूलाई 2025 को वर्ष जुन रहेको छ, यो वर्षमा स्वास्थ्य कस्तो रहला भन्ने सबैको जिज्ञासा हुन्छ। म अब राम्रो छ स्वास्थ्य या खराब छ भन्ने कुराहरू सबै त हामी त्रिकालदर्शी पनि होइन र अर्को कुरामा चाहिँ तपाईँका ग्रह अनुसार फरक हुन सक्छ भविष्यवाणी, मैले पहिल्यै भनिसकेको छु। 2025 को वर्षमा स्वास्थ्यको हिसाबले मध्यम अवस्था देखाएको छ। 2025 मा सुरुवात तपाईँको स्वास्थ्य 5 महिना एकदमै राम्रो रहने अवस्था देखाएको छ र खासै त्यति खराब वर्ष देखिँदैन। समस्याबाट मुक्ति र राहत मिल्नेछ। लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्छ भने पनि त्यसमा मानसिक सुख शान्तिको अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो डाक्टर आफै बन्नका लागि योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। राम्रो देखिन्छ, शुद्ध विचारले भरिपूर्ण रहनेछ। तपाईँको पूर्ण रूपमा स्वास्थ्य महसुस गर्न सक्नुहुन्छ। तपाईँ आध्यात्मिक आत्मविश्वास विकासको योग छ। तपाईँले हरेक काममा पूर्णत समर्पणका साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि मामिलामा कुनै पनि कमी कमजोरी नआओस्। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। तपाईँको पारिवारिकमा शुभ कुनै पनि शुभ घटना हुनेछन्। सम्बन्ध पारिवारिक सदस्यहरूको सम्बन्धमा सुधार आउनेछ। तपाईँ आफ्नो स्वास्थ्य सञ्चित प्रयास जारी राख्नुहोला र यसले मानसिक शान्ति र शारीरिक रूपमा फिटफाट राख्ने नयाँ तरिकाबाट प्रयास गर्नेछ। यस समय तपाईँले राम्रो स्वास्थ्य प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सन्तुष्टि रहनेछ, तर मार्च पछि समयमा स्वास्थ्यमा केही सानातिना समस्याहरू आउन सक्छन्। तपाईँको स्वास्थ्य हल्का केही राम्रो रहन सक्ने देखिन्छ। सिंह राशिका व्यक्तिलाई ज्येष्ठ नागरिकहरूका जति लागि जो अलिकति वृद्धावस्थाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि हड्डीसँग सम्बन्धित छालाको समस्या, एलर्जीहरू, दमको समस्या, उच्च रक्तचापको समस्या, सुगर रोग आदि यी विभिन्न रोगहरूले तपाईँलाई असर गर्न सक्छ। त्यस कारणले गर्दा विशेष अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यसै गरी तपाईँले आफ्नो औषधि स्वास्थ्यमा कुनै डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था आउन सक्छ। सोच विचार गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। मौसम परिवर्तनका कारणले स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने देखिन्छ। यसबारेमा अलिकति समाधान भएर अगाडि बढ्नुपर्ने 2025 को वर्षमा सिंह राशिका व्यक्तिलाई देखिएको छ। करियरमा केही उतार चढावहरू, विभिन्न मानसिक तनावहरू, यसै गरी यसले स्वास्थ्यलाई असर गर्न सक्छ। जागिर पेसामा स्वास्थ्यलाई अत्याधिक ध्यान दिनु पर्यो। शरीरमा मात्र हामीले भर परेर भएन कि बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो। तपाईँको लागि दैनिक रूपमा पैदल यात्रा, खानपिनमा अलिकति सजग रहने, परिस्थितिको सामना गर्नुपर्नेछ। यसको समाधान खोज्ने प्रयास गर्नुहोला। मानसिक स्वास्थ्यलाई फिटफाट राख्ने कोसिस गर्दा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु, कामबाट छोटो ब्रेक लिनु, आफैले आफैलाई समय दिनु, आफूले आफूलाई शान्त राख्ने कोसिस गर्नु। यसले शारीरिक तनावबाट मुक्ति मिल्नेछ र महसुस गर्न सक्नुहुन्छ। 2025 को अन्तिम महिनाका लागि अलिकति पीडादायक हुन सक्छ। विशेष गरेर स्वास्थ्यमा अलिकति ध्यान दिनै पर्ने अवस्था। यदि ठुलो समस्या देखियो भने डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, किनकि यस समयमा तपाईँको अन्ततिर गएर कुनै पनि खानपिनमा बासी भोजन, फुड पोइजनहरू अनि तपाईँको बाहिरी भोजनहरूबाट जोगिनु पर्ने हुन्छ, नसिला पदार्थबाट जोगिनु पर्ने हुन्छ। यसले केही हदसम्म तपाईँको आँखा, पेट, कलेजो, मुटुसँग सम्बन्धित पनि सताउन सक्ने अवस्था देखिएका छन् र आफूलाई फिटफाट राख्ने कोसिस गर्नुहोला। बाहिरी हेरचाह तपाईँको लागि पैदल यात्रा साथसाथै आफूलाई फिट रहने कामहरू गर्न सक्छ र यसमा विचार गर्नुहोला। पैदल यात्राका साथसाथै तपाईँले परिवारमा खुसीको वातावरण सिर्जना गर्ने राम्रो एउटा योगहरू बिताउन सक्नुहुन्छ र प्रकारको केही कुनै पनि प्रकारको तनावबाट मुक्ति, जीवनमा खुसी बढेर जानेछ। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा हामीले कुराकानी गर्दै गर्दा सिंह राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा करियरको बारेमा, बिजनेसको बारेमा, व्यापारको बारेमा म कुरा गर्छु। यो वर्ष अत्याधिक सफलता लिएर आएको छ, खुसी लिएर आएको छ। देवगुरु बृहस्पति शुभ प्रभावले जीवनमा परिवर्तन आउनेछन्। यो वर्ष तपाईँको लागि आफ्नो सपना जति पनि बुन्नु भएको थियो ती सपनाहरू पूर्ण हुनेछन्। आर्थिक तपाईँको लागि कुनै पनि कम्पनीमा राम्रो प्याकेजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अपार सफलताका योगहरू छन्। मल्टिनेसनल इन्टरनेसनल कम्पनीसँग जोडिएर काम गर्न सक्ने लाभका योगहरू देखेका छन्। निकै लाभदायकका योग छन्। आफूमा प्रबुद्धि अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यकुशलता र वरिष्ठ अधिकारीहरूसँगको प्रभावितका योगहरू धेरै देखिएका छन्। 2025 को वर्षमा तपाईँले राम्रा राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रतिभा परिणामहरू व्यापार व्यवसायका जगतबाट आफैले नाम कमाउन सक्नुहुन्छ। यो वर्ष वैदेशिक रोजगारीमा तपाईँको जान चाहनेहरूका लागि सुन्दर वर्ष रहेको छ र यसै गरी सिर्जना भइरहेको देखिन्छ। रोजगारीमा व्यक्तिहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। यो वर्ष काममा बढी लाभ मिल्नेछ र तपाईँ आफ्नो सामाजिक आफ्नो सपनाको नजिक पुग्न सक्नुहुन्छ। अवश्य पनि तपाईँको धेरै कामको प्रस्तावहरू आउन सक्छ। तपाईँलाई पदोन्नति पनि हुन सक्छ र 2025 को माध्यमबाट तपाईँको करियरमा केही उतार चढावहरू देख्न सक्नुहुन्छ। कार्यस्थलमा केही समस्याहरू तपाईँलाई सताउन सक्छ, तर तपाईँको दक्षता साथसाथ केही समस्याहरू पनि समाधान हुनेछन् र आत्तिनु पर्दैन। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखानाहरू यस अवधिमा कुनै पनि अज्ञात पक्षसँग साझेदारी नगर्नु र त्यसमा प्रवेश नगर्नु राम्रो हुन्छ। छानबिन गरेरै अगाडि बढ्नु राम्रो हुनेछ र यो समस्या तपाईँको लागि कुनै पनि मेहनतले तपाईँ धेरै सफलताका शिखरहरू पुग्न सक्नुहुन्छ। मेन कुरा अलिकति स्वास्थ्य खराब छ, स्वास्थ्यमा ध्यान दिनुहोला र अगाडि बढ्नुहोला, नत्र अलिकति समस्या आउन सक्छन्। निरन्तर काम गर्नु तपाईँको लागि राम्रो हुन्छ। शारीरिक रोग आदिका कारणहरू हुन सक्छन्, केही गुमाउनु पर्ने अवस्था नि हुन सक्छ। व्यापारिक दृष्टिकोणबाट अनुकूल समय त्यति देखिएको छैन। मेहनतले तपाईँलाई केही सफलता दिलाउन सक्छ। यस अवधिमा आफ्नो कार्यस्थलमा सावधानीपूर्वक काम गर्नुहोला। सानोतिनो गल्तीले तपाईँलाई केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ। लापरवाहीका कारणले जोगिनुहोला, रिस आवेशमा जोगिनुहोला र तपाईँको लागि आफ्नो उच्च कामप्रति सजग भएर आफ्ना कुराहरू अरूलाई सेयर नगरिकन अगाडि बढ्नुहोला। र आर्थिक सङ्कटबाट गुज्राउनु पर्ने अवस्था देखिँदैन। आय स्रोतमा कमी देखिँदैन। आम्दानीका स्रोतहरू सुधार हुनेछन्। बुद्धिको प्रयोग गर्दा र अरूलाई विश्वास नगरेको राम्रो हुन्छ। मानसिक तनावबाट अलिकति केही प्रभाव पार्न सक्ने देखिएका छन्। 2025 को अन्तको पक्षमा हेर्ने भने मेहनतको फल अवश्य नै प्राप्ति हुने नै झन् नै राम्रो छ। तपाईँले फेरि एकपटक नयाँ जागिरहरू, सरकारी जागिरमा, प्राइभेट जबमा तपाईँको लागि जुनसुकै छ, आफ्नै बिजनेस, व्यापार, करियरको दृष्टिकोणबाट धेरै राम्रो शुभ वर्ष रहनेछ। तपाईँको लागि जस्तासुकै चुनौतीहरू थिए ती अन्त हुनेछन्। भाग्यले निकै साथ दिनेछ। र यदि जीवन होस्, तपाईँको प्रगति होस्, हामीले सबै कुराको बारेमा मनन गरेर हेर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि यो वर्ष 2025मा प्रेम, श्रीमान, श्रीमती, सन्तान, शिक्षाको बारेमा कुरा गरौँ। यो वर्ष नयाँ रङहरू, नयाँ रूपहरू, नयाँ कपिलाहरू फक्रनेछन्। एउटा इतिहास रचिने योगहरू छ। प्रेमको मामिलामा तपाईँको जीवन अत्याधिक खुसी रहनेछ। दुखी बा तपाईँका अन्त हुनेछन्, दुःखलाई अन्त हुनेछन्, सुखको प्राप्ति हुनेछ। 2025 को लागि तपाईँको व्यक्तिगत जीवनमा सम्बन्धमा राम्रो रहनेछ। वैवाहिक जीवनमा रुचि बढ्नेछ। तपाईँको नयाँपन र नयाँ ताजगी महसुस गर्नुहुनेछ। तपाईँको जीवनसाथीले तपाईँको हरेक पाइलामा पूर्ण साथ दिनेछन्। भविष्यका सम्बन्धित योजनाहरू विचार गर्नुहुनेछ। आफ्नो सपनाको पार्टनरको पर्खाइमा बस्नेहरूका लागि यो वर्ष तपाईँको भाग्यशाली रहनेछ। तपाईँको घरमा विवाहको घन्टी बज्नेछ। विवाह नभएका खण्डमा विवाह हुनेछन्। प्रेम रिलेसनमा उनीहरूका लागि वर्ष राम्रो रहेको छ, जसका कारणले गर्दा यो वर्ष भाग्यशालीको रूपमा तपाईँको लागि पूर्ण रूपमा देखिन्छ। जो सपनाको पार्टनरको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूलाई पूर्ण रूपमा त्यो भविष्य भाग्यशाली जुरेको छ, प्रेमको पात्र जुरेको छ। मोडलिङ, कलाकार, सङ्गीत, खेलकुदका व्यक्तित्वहरूका लागि पनि राम्रो छ। अभावित र महिलाहरूका लागि लड्डुको स्वाद लिन पाउनुहुनेछ। लभ लाइफमा रोमान्सले भरिपूर्ण छ। प्रेमसँगको सम्बन्ध बित्नेछ। यसका कारणले गर्दा 2025 को वर्ष खुलेर आफ्ना कुराहरू व्यक्त गर्न सक्ने यो कुनै पनि अवसर नगुमाउनुहोला। र यसरी तपाईँको लागि रोमान्स, रोमान्टिकको यात्रा, हनिमुन, डेटिङका यात्राहरू देखिएका छन्। पूर्ण रूपमा माया प्रेममा डुबेर बस्ने देखिएको छ। सिंह राशिका व्यक्तिलाई जीवन अत्यन्त सुखमय रहनेछ। पार्टनरसिपसँग लामो समय डेटिङ गर्नेहरूले सुरुवात यो महिनामा केही अविस्मरणीय र क्षणहरू प्राप्त गर्न सक्ने देखिन्छ। यसबाट तपाईँले आफ्नो जीवनमा अगाडि बढ्ने उत्कृष्ट अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। एक अर्काप्रति विवाह गर्न सक्नुहुन्छ। बदलामा पार्टनर बीचको माया पाउनुहुनेछ र नवविवाहित जोडीहरूले पनि बीचमा प्रेम बढेर जानेछ। एक अर्काप्रति साथसाथै परिवारमा उच्च देखिएका छन्, तर मार्च महिनामा तपाईँको सम्बन्धित तितोपनहरू देखिन सक्छ। एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। रिसमा आउनु भएन, आवेशमा आउनु भएन। प्रेम सम्बन्धमा अलिकति सजग भएर अगाडि बढ्नाले न्यानोपन रहिरहनेछ। केही सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भविष्यको योगहरू छन्। उनीहरूमाथि केही अरूलाई शङ्का गर्ने, अरूलाई टर्चर दिने कार्यहरू नगर्नुहोला। यसले अलिकति आफूलाई बिग्रन सक्छ। रिसलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। पार्टनर बीचमा सम्पर्कको कमी भयो भने समस्याहरू बढ्न सक्छन्। गलतफहमीका कारणले वाद विवादहरू आउन सक्छन्, तनावमा पर्न सक्नुहुन्छ। यस कारणले गर्दा पाएको छु। कन्या राशि 2025मा तपाईँका ग्रह गोचरहरू के कस्ता रहनेछन्, भविष्यमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, कस्तो परिस्थिति, कस्तो बाधा तपाईँको जीवनमा आउनेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान प्राणको लागि, उच्च शिक्षाका लागि, अब नयाँ व्यापार व्यवसायका लागि, कुनै कल कारखानाहरू, जग्गा जमिन भूमिसँग सम्बन्धितका विषयहरू तपाईँका लागि के कस्तो प्रभाव रहनेछ, यो सम्पूर्ण जानकारीहरू, यी सम्पूर्ण विवरणहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु। र सबैजनालाई नयाँ साल 2025 को म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सबै देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। कन्या राशि 2025 को वार्षिक भविष्यवाणीका हिसाबले निकै राम्रो वर्ष, जीवन नै परिवर्तनको वर्ष, सबै कुराहरू परिवर्तनको वर्ष, खुसीका योगहरू, भाग्यका ढोकाहरू खोलिने वर्ष रहेको छ। आजसम्म अधुरो रहेको जीवन, अब अधुरा रहेका सपनाहरू, कई वर्ष यता गर्न खोजेका कार्यहरू पनि सफल भएर जानेछन्। यो महत्त्वपूर्ण भविष्यवाणी मैले यहाँहरूका माझमा लिएको छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, फेरि पनि म यहाँहरूसँग विनम्रता अनुरोध गर्दछु, भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आफ्ना जिज्ञासाहरू छन् भने जिज्ञासाहरू पनि तपाईले राख्न सक्नुहुनेछ। अब आउनुहोस् कन्या राशिको बारेमा अगाडि बढौँ। कन्या राशि 2025 को भविष्यवाणी हामीले समग्रमा हेर्दा बहुत ही अत्यन्त महत्त्वपूर्ण भाग्यको बन्द ढोका खोलिने, साक्षात् भगवानको कृपा आशीर्वाद प्राप्ति गर्ने एकपछि अर्को ठुलो सफलता कन्या राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा मान सम्मान, इज्जत, धन समृद्धि, सफलता, तपाईको घरमा परिवारमा खुसीको सम्बन्धित वृद्धि हुने योगहरू रहेका छन्। तपाईको जीवन अथाह प्रगतिको योगहरू लिएर आएको छ। पैसा कहाँ राख्ने, पैसा कहाँ राख्ने भन्ने कुराहरू, लटरी, भाग्यचिट्टा, गुप्त धन सम्पत्तिको प्राप्तिको वर्ष 2025 मा कन्या राशिलाई रहेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्ष अत्यन्तै महत्त्वपूर्ण छ। यो वर्षको सुरुवात देवगुरु बृहस्पति नवौं घरमा गोचर गर्नेछन् र मे 2025 मा देवगुरु बृहस्पति दशौं घरमा गोचर गर्नेछन्। अक्टोबर 2025 मा देवगुरु बृहस्पति तपाईको कन्या राशिका लागि विशेष गरेर 11औं घरमा गोचर गर्ने हुनाले देवगुरु बृहस्पतिको यो गोचर शुभ रहेको छ। वर्षभरि जीवनभरि अबदेखि तपाईको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र तपाईको जीवन परिवर्तनको योग छ, खुसीका योगहरू रहेका छन्। सबै खराब कामहरू पनि जो अधुरा थिए त्यसमा अब सुधार हुनेछ। नयाँ नयाँ तरिकाले अगाडि बढ्ने, नयाँ व्यापार गर्ने, नयाँ इन्भेस्टहरू गर्ने, नयाँ साथीहरू बनाउने, नयाँ जीवनलाई परिवर्तन गरिनेछ। अब विवाहको लागि, प्रेम रिलेसनको लागि, अनलाइन डिजिटल मार्केटहरूको लागि, विदेश जानको लागि वर्षभरि नै खुसी समृद्धिहरू जीवनमा अत्याधिक राम्रो रहेको वर्ष छ। सबै खराब कामहरू पनि अब अधुरा रहेका कामहरू पनि सफल भएर जानेछन्। देवगुरु बृहस्पतिको कृपाले धनको अभाव हुने छैन। धनमा तपाईँ करोडपति अरबपति बन्न सक्नुहुन्छ र यसबाट दशम भावबाट देवगुरु बृहस्पतिको गोचरले कार्यस्थलमा, राजनीतिकमा, पोलिटिक्समा, सामाजिकमा, जागिर पेसामा, गाउँ टोल समाज प्रतिनिधिहरूका लागि आम्दानीका वृद्धिका सङ्केतहरू छन् र तपाईँको आर्थिक स्थिति धेरै बलियो रहने वर्ष रहेको छ। राम्रो पदोन्नति, पद प्रतिष्ठा, तपाईँको लागि आम्दानीका स्रोतहरू बढेर जानेछन्, जसमा 2025 को वर्ष अनुमानै लगाउन सकिने छैन। 2025 को वर्षमा कन्या राशिलाई रोजगारीका क्षेत्रमा राम्रो राम्रो नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। मार्केटिङ, मिडिया, बिक्रीसँग सम्बन्धित व्यक्तिहरूले यो वर्ष धेरै राम्रो लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। यो वर्ष तपाईँको जीवनमा अविस्मरणीय वर्ष रहेको छ। मध्ये एक तपाईँको दाम्पत्य जीवन सुख मिल्नेछ। पारिवारिक जीवनको बारेमा सोचिरहने हो भने तपाईँको जीवनमा पनि हाँसोको आवाजहरू सुनिन सकिने देखिन्छ। खुसी फर्केर आउनेछन्, दुःखहरू नाश हुनेछन्, गुमेको खुसी फर्केर आउनेछ। लाभदायक जीवन, आनन्द, अविस्मरणीय, जो आफूले कल्पनाभन्दा बाहिरका कुराहरूलाई सुखी र खुसीका अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। दाम्पत्य जीवनमा सुखद समय बित्नेछ। जीवनमा प्रत्येक क्षेत्रमा, घरमा, परिवारमा अत्यन्त शुभ कार्य र मङ्गलिक कार्यहरू छन् र कन्या राशिका व्यक्तिलाई विदेश जाने अवसर शुभ सायद जुरेको छ। मल्टिनेसनल, इन्टरनेसनल कम्पनीबाट जागिर पेसामा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। खानापिना, रेस्टुरेन्ट, होटलसँग सम्बन्धित आर्थिक लाभको सम्भावना धेरै छ। अब होटल व्यवसाय, भूमि भवन, ट्राभल एजेन्सीहरू, कृषि क्षेत्र, आफ्नै बिजनेस व्यापारमा पनि कन्या राशिका व्यक्तिलाई अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक यात्रा गर्न सक्नुहुन्छ। आध्यात्मिक गतिविधिबाट मन जागृत हुनेछ, मनमा शान्त रहनेछ, स्वास्थ्य राम्रो रहनेछ। 2025 मे 29 देखि राहु तपाईँको षष्ठौँ भावमा गोचर गर्नेछ, केतु 12औं घरमा गोचर गर्नेछ। यसका कारणले शत्रुमाथि विजय प्राप्ति साक्षात रूपमा हुनेछ भने देश विदेशबाट ठुलो ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, धन आर्जन, तपाईँको भाग्य बलियो देखिएको छ भने र शत्रुमाथि विजय, मुद्दा मामिलामा विजय प्राप्ति गर्ने वर्ष पनि कन्या राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा देखिएको छ। 2025 को वर्षमा कन्या राशिका व्यक्तिलाई विभिन्न स्रोत साधनबाट धन सम्पत्ति आर्जन गर्ने अवसर छन्। बाहिरी भावमा केतु, 12औं भावमा केतु रहेका कारणले खर्च चाहिँ बढाउन सक्छ। अलिकति केतुको मन्त्र जप शान्ति आफै स्वयंले गर्नुहोस्। तपाईँको धार्मिक कार्यमा मन जागृत हुनेछ, धर्म कर्ममा शुभ देखिन्छ, वैदेशिक यात्राको योगहरू छ, पैसा कमाउन सक्नुहुन्छ। यो पैसासँग सम्बन्धित राम्रो खर्च गर्न सक्ने, परिवारमा शुभ कार्यहरूको चर्चा चल्ने, विवाहका लागि शुभ योगहरूका छन्। जीवनमा तपाईँको विवाहको घन्टी बज्नेछ र प्रेम पक्षीहरूका लागि यो धेरै राम्रो समय रहेको छ। तपाईँको सम्बन्धलाई यो वर्ष तपाईँको परिवारबाट हरियो सङ्केत मिल्ने देखिएको छ। तपाईँको यो वर्षभरि एक अर्कासँग प्रेममा रहनुहुनेछ। तपाईँको दुई बीच कुनै पनि समस्या हुने छैन। आफ्नो सम्बन्धलाई हृदयको गहिराईमा बुझ्नुहुनेछ र यो देवगुरु बृहस्पतिको कृपा पूजा गर्नाले अपार लाभहरू मिल्नेछन्। तपाईँको सबै कार्यहरू एकपछि अर्को पूर्ण हुन सक्ने देखिएका छन्। 2025 को वर्षमा करियरको उन्नति प्रगतिका लागि विशेष गरेर अत्यन्त उत्तम रहनेछ र बिहिबार चन्दनको टीका लगाएर आफ्नो दिनको सुरुवात तपाईँले गर्न सक्नुहुन्छ। यसो गर्नाले हरेक दिन काममा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा आदिहरू प्राप्त गर्न सक्ने वर्ष रहेको छ, जसले भाग्यको ढोका खोलिदिनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउन सक्ने योगहरू रहेका छन्। भाग्यले निकै साथ दिनेछ। र अब हामीले समग्रमा के गर्ने के नगर्ने भन्ने जस्तो कुरा, करियरमा प्रगति गर्न चाहनुहुन्छ भने बिहिबारको दिनमा आफू यात्रा गर्नु अगाडि तपाईँले चन्दनको टीका लगाउने, यसैले काममा सफलता मिल्छ। कसैलाई धोका नदिनु, धोका दिनु तपाईँको लागि हानिकारक हुन सक्छ। अब समग्रमा हामीले कन्या राशिको बारेमा कुरा गरौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि अब आर्थिक पक्षको कुरा गर्दैछु, मैले पैसासँग सम्बन्धित कुरा गर्दैछु। 2025 को वर्ष निकै फलदायक छ। आर्थिक दृष्टिकोणले कुनै पनि प्रकारको समस्या बाधाहरू आउँदैनन् र धन आर्जन गर्नमा सफल बन्न सक्नुहुन्छ। यो वर्षभरि धन आर्जनको सुनौलो अवसरहरू तपाईँका लागि देखिएका छन्। राम्रा राम्रा अवसरहरू प्राप्ति हुनेछन्। तपाईँले नियमित रूपमा पैसा कमाउन सक्नुहुन्छ। कार्यस्थलमा जति केन्द्रित भएर काम गर्नुहुन्छ त्यति नै तपाईँको यो वर्ष सफलताका योगहरू, सफलताको स्वाद लिन सक्नुहुन्छ। यात्रा सफल बन्नेछ। विदेश यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। विदेश यात्राले तपाईँको लागि सफलताको ढोका खोलिदिनेछ। विभिन्न multinational, international, online, digital, international यी सबै क्षेत्रबाट धन आर्जन गर्ने, विदेशबाट धन आर्जन गर्ने, विदेशी व्यक्तिहरूसँग, संस्थाहरूसँग व्यापारमा यात्राले तपाईँको लागि सफलताको ढोका खोलेर व्यापार व्यवसायमा वरिष्ठ अधिकारीहरूको पनि सहयोग प्राप्त हुनेछ। वर्षभरि देवगुरु बृहस्पतिको शुभ गोचरले तपाईँको धन सम्पत्तिको वृद्धि हुनेछ। तपाईँको लागि लगानी तपाईँको लागि धन वृद्धिको बाटो खोल्नेछ। पारिवारिक सुख समृद्धि व्यापार व्यवसायका लागि निकै वर्ष राम्रो रहनेछ। तपाईँले गरेको प्रयासहरू राम्रो रहनेछ। तपाईँको जीवनमा ठुलो सफलता प्राप्ति हुनेछ। तपाईँको आम्दानीको ढोकाहरू पनि खुल्नेछ भने व्यापार बढ्नेछ। व्यापारमा राम्रो लाभहरू लिन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, जीवनमा सङ्कटहरू तपाईँका जीवनमा देखिएका छैनन्। धन धान्य सुख शान्ति समृद्धिको वर्ष रहेको छ। यो वर्षभरि तपाईँले सानो प्रयासबाट ठुलो मनङ्गे धन आर्जन गर्ने र यो महिलाले पनि आफ्नो काममा सुरुवात गर्न सक्ने, जीवनलाई परिवर्तन गर्न सक्ने, परिवारको सहयोगहरू तपाईँको मनमा यदि असुरक्षितको भावना रहेको थियो भने यो सबै अन्त हुनेछ। तपाईँले केही बाहिर निस्केर राम्रो राम्रो कामहरू, नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक खर्चहरू बढ्न सक्छन्, तर पनि तपाईँले शुभ कर्म शुभ कार्यमा खर्च गरिने वर्ष रहेको छ। सही दिशामा लगानी गर्ने, बचत गर्नेमा ध्यान दिनुहोला। 2025 को वर्ष आर्थिक दृष्टिले तपाईँको लागि मध्य भागबाट धेरै राम्रो रहेको देखिएको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। यो बेलामा देवलाय, मठ मन्दिर, तीर्थयात्रा, रोजगारीका अवसरहरू भएका कारणले रोजगारीको वर्ष रहेको छ, जसले रोजगारीमा वृद्धि हुनेछ। यदि कन्या राशि हुनुहुन्छ भने यो अत्यन्त शुभ योगहरू रहेका छन् र उच्च पद प्रतिष्ठा प्रगतिको प्राप्तिको योगहरू निकै शुभ वर्ष रहनेछ। तपाईँको गन्तव्यमा पुग्न सक्न, सफल बन्न सक्नुहुन्छ। यो वर्ष आर्थिक सम्पदाको आगमनको राम्रो अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको ब्याङ्क ब्यालेन्स पनि बढेर जानेछ। घरमा शुभ कार्यको शुभ कर्ममा चर्चा चल्नेछ। यो वर्ष भाग्य तपाईँलाई दयालु बनाउनेछ। थोरै परिश्रम धेरै फाइदा लिन सकिनेछ। अलिकति प्रयासमा गरेमा ठुलो नाफा कमाउन सक्नुहुन्छ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा पनि अप्रत्याशित लाभहरू र सफलताहरू प्राप्ति गर्ने वर्ष पनि धेरै देखिएको छ। लामो समयदेखि घर बनाउने सपना देख्दै हुनुहुन्थ्यो भने यो वर्ष तपाईँको पार्टनरसिपसँग घर किन्न सक्नुहुन्छ। कुनै पनि पैतृक सम्पत्ति लाभ लिन सक्ने योग छन्। घर, जग्गा, जमिन, कार्यक्षेत्र, कर्मक्षेत्र तपाईँको लागि राम्रो रहनेछ। कन्या राशिको व्यक्तिहरूका लागि 2025 को वर्षमा अद्भुत चमत्कार, एउटा छुट्टै पहिचान बनाउन सक्ने, सफल हुन सक्ने, जागिर होस्, व्यापार होस्, कीर्तिमान, नाम, दाम, इज्जत भविष्यमा आर्थिक वर्षले देखाएको छ। तपाईँको मेहनतले समर्पण भाव कायम राखेर अगाडि बढ्दा, पूर्ण निष्ठा इमान्दारीका साथ कार्यहरू गर्दा इच्छासँग तपाईँको अत्यन्त उत्तम देखिन्छ। बेइमान व्यवहारहरू, पैसा कमाउनेले चाहिँ बेइमान गरेर धोका दिएर काम गर्नेहरूले चाहिँ घाटा बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले इमान्दारी सत्यको मार्गमा लागेर धन कमाउनु भयो भने भगवानको आशीर्वाद समेत प्राप्त हुने, जीवनमा ठुलो खुसीहरू प्राप्ति गर्न सक्ने कन्या राशिका व्यक्तित्वहरूका लागि देखिएको छ र भाग्यले साथ दिनेछ। र यसै गरी तपाईँको लागि यो अवधिभरि तपाईँले लामो समयदेखि हेर्ने हो भने जीवनमा अत्याधिक खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले घरहरू किन्न सक्नुहुन्छ। पैतृक सम्पत्ति, घर, जग्गा, जमिन आफ्नो पहिचान बनाउनमा सफल हुने र तपाईको लागि जीवनका खुसीहरू किन्न सक्नुहुन्छ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। 2025 स्वास्थ्यको बारेमा कन्या राशिका व्यक्तिलाई यो वर्ष तपाईको स्वास्थ्य राम्रो लाभ मिल्नेछ। सुरुवातदेखि नै तपाईले आफ्नो जीवनमा फिटनेस रहेर गत वर्षको तुलना यो वर्ष स्वास्थ्य कन्या राशिका व्यक्तिलाई धेरै राम्रो देखिएको छ। देवगुरु बृहस्पति सुपक्षका कारणले स्वास्थ्य राम्रो समय बित्ने, मनले अध्ययनको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा मनमा शान्ति, पवित्र विचारहरू, धर्म कर्ममा रुचि बढेर जाने र स्वास्थ्यसँग सम्बन्धित विभिन्न सहभागी हुन सकिने खेलकुदहरूमा, विभिन्न मार्गमा, सत्यको मार्गमा, धर्मको मार्गमा तपाईको पवित्र विचारद्वारा लाग्दाखेरि स्वास्थ्यलाई धेरै आनन्दमय जीवन बिताउन सक्नुहुन्छ। धार्मिक कार्यमा मन लाग्ने देखिन्छ। तपाईले धेरै पूजासँग सम्बन्धित सहभागी हुनुभयो भने परोपकार खर्च हुनेछ। तपाईको घरमा खुसीको वातावरणको निर्माण हुनेछ। यो वर्षको सुरुवात तपाईका लागि केही शुभ समाचार पनि आउन सक्छ। तपाईको घरमा शुभ कार्यको चर्चा चल्नेछ, जसको कारणले तपाईको परिवारमा खुसीका वातावरणहरू बन्नेछन्। घरको सकारात्मक ऊर्जाले तपाईको जीवन स्वास्थ्यमा पनि राम्रो प्रभाव पर्नेछ र महिलाहरूका लागि स्वास्थ्यको दृष्टिले यो वर्ष राम्रो रहनेछ। सन्तानको जन्म सँगसँगै सम्बन्धित शुभ समाचारको प्राप्ति हुनेछ। कन्या राशिका ज्येष्ठ नागरिकहरूलाई मधुमेह, उच्च रक्तचाप, हात जोड्नेको समस्या पर्न सक्छ। सन्तानको स्वास्थ्यमा राम्रो रहनेछ। मनमा अशान्त रहे पनि तपाईको लागि कुनै कुनै कारणले दुःख दिए पनि धेरै राम्रो समय रहेको छ। पढाइ लेखाइमा ध्यान दिन नसकिएमा अलिकति एकाग्रता मन भड्कन सक्छ। पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। नियमित रूपमा तपाईको योगा, ध्यान, मेडिटेसन अभ्यास आदि मानसिक शारीरिक दुवैको लागि राम्रो रहेको छ र तपाईको कुनै पनि तनावलाई पनि कम गर्नेछ, पढाइलाई राम्रो गरिदिनेछ, व्यापारमा राम्रो गर्नेछ, ऊर्जा मिल्नेछ, जोस मिल्नेछ, जसका कारणले गर्दाखेरि तपाईको आत्मविश्वास बढ्नेछ र तपाईले राम्रो स्वास्थ्य पाउन सक्नुहुन्छ। तपाईको मानसिक बल, ऊर्जा, आँट, बल, पराक्रम, स्वास्थ्यसँग सम्बन्धित तपाईको समस्या कुनै पनि हुने छैन। गर्भवती महिलाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईको जीवनमा यो समयमा आफैलाई जाँच गराउनु पर्छ ताकि तपाईको कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नु पर्दैन। युवाहरूले आफ्नो मानसिक तनाव हटाउने योग ध्यान गर्नुपर्छ। आफ्नो स्वास्थ्य राम्रो राख्न कामको साथसाथै आराम पनि लिने गर्नुपर्दछ। आफ्नो आहारको ख्याल गर्नुहोला। ताजा फलफुल, तरकारी, जुस पिउनुहोला। तपाईको स्वास्थ्य राम्रो रहनेछ। वर्षको अन्तिम महिना तपाईले केही समस्या दिन सक्छ। तपाईलाई घाँटी दुख्न सक्ने, मानसिक तनाव, खुट्टा दुख्ने जस्ता समस्याहरू, यी विभिन्न होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसै गरी समग्रमा तपाईको स्वास्थ्यमा पनि यदि ध्यान दिएन, लापरवाही गरियो, खानपिनमा ध्यान दिएन भने तपाईलाई समस्या आउन सक्छन्। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। यो वर्ष तपाईको लागि विशेष गरेर ओइली, मसाला, स्पाइसी भुटेका खानाहरू यो वर्ष तपाईका लागि हानिकारक छन्। स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रो मानिँदैन। कुनै प्रकारको रोगले सताउन सक्ने सम्भावना छ। हरेक खुसीहरू स्वास्थ्यमा तपाईको लागि महसुस गराउने, शरीरदेखि मनमा सबै प्रकारको राम्रो स्वास्थ्यको लागि आनन्द उठाउने कोसिस गर्नुभयो भने महत्त्वपूर्ण कार्यहरू, कामहरू सफल भएर जान सक्ने देखिएका छन्। राधेश्याम, हर हर महादेव। र अब मैले करियर, बिजनेस, व्यापारको बारेमा कुरा गर्छु। धैर्यतासँग अगाडि बढिदिनु होला र नआत्तिनु होला। अब कन्या राशिका व्यक्तिलाई यो वर्षको लागि सफलताको योगहरू देखिन्छ। जागिरमा, व्यापारमा, व्यवसायमा, आफ्नो पर्सनालिटी जीवनमा तपाईको परिश्रमको अनुसार करियरमा उच्च सफलता प्राप्ति गर्ने, नयाँ झन्डा फरफराउने, नयाँ जीवनको सुरुवात, मल्टिनेसनल, इन्टरनेसनल, बहुराष्ट्रिय कम्पनी, शिक्षा, व्यापार, व्यवसाय, ठुल्ठुला अवसरहरू, सफलताका सिँढीहरू चढ्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि यो वर्ष धेरै राम्रो रहनेछ र आफ्नो सपनाहरू, नयाँ उडानहरूमा पनि सफल हुन सक्नुहुन्छ। यो वर्ष शिक्षा, दीक्षा, व्यापार, व्यवसायको पक्षबाट लाभ, रोजगारीका अवसरहरू तपाईँका बढेर जानेछन्, आम्दानीका स्रोतहरू बढेर जानेछन्। कमाइमा, धनमा, बचतमा तपाईको लागि सन्तुष्टि प्राप्ति हुनेछ। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, निजी काममा पनि तपाई सफल हुने, नयाँ अवसरहरू प्राप्त गर्ने, रोजगारीको क्षेत्रमा राम्रो प्रतिभा, आदरमा नाम दाम कमाउन सकिने, सफल हुन सक्ने। गत वर्षको तुलनामा यो वर्ष तपाईको लागि रोजगारीको क्षेत्रमा जानेहरूका लागि पनि तलबमा वृद्धि हुने, पदोन्नति हुने, कामबाट आफ्नो मालिकलाई प्रभावित गरिने, व्यापार, व्यवसाय, कल कारखाना, उद्योगधन्दा विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू शुभ वर्ष रहेको छ। अलिकति सावधानी चाहिँ अपनाउनुहोला, शत्रुबाट अलिकति गोप्य रहनुहोला र तपाईको लागि यो कार्यस्थलमा कसैको पनि प्रगतिलाई ईर्ष्या गर्न सक्छन्। त्यसैले तपाईँ सम्बन्ध कसैलाई पनि अनुसन्धान विश्वास नगर्नुहोला, एकदम गहिरो विश्वासमा नपर्नुहोला, किनकि यसले तपाईँलाई प्रभाव पार्न सक्छ, ठुलो परिवर्तन आउन सक्छ। त्यस कारणले गर्दा सबै कार्यहरू बुझेर धैर्यता धारण गरेर जागिरमा, व्यापारमा, व्यवसायमा अगाडि बढ्नुभयो भने निकै राम्रो वर्ष मान्न सकिन्छ। यो वर्षको अन्तमा तपाईँको करियरले अझै भाग्यले साथ दिनेछ, भाग्यको ढोका खोलिनेछ, तपाईँको काम परिवर्तन हुनेछ, काम परिवर्तन गर्ने सोच राख्न सक्नुहुन्छ, जीवनको सफलताका सिँढीहरू चुम्न सक्नुहुन्छ, पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। घर, जग्गा, जमिन, भूमि, अनलाइन, डिजिटल, विदेशी संस्था, भाग्यका ढोकाहरू खोलिनेछन्। प्रयास ढिलो गरे पनि तपाईँको लागि आफूले जसरी कर्म गर्नुहुन्छ त्यसरी नै दिन प्रतिदिन प्रगतिको फल प्राप्ति गर्न सक्ने, निरन्तर जीवनमा मेहनतले इच्छित परिणामहरू दिन सक्ने देखिन्छ। उच्च शिक्षाका लागि विदेश जान चाहनुहुन्छ विद्यार्थीहरूका लागि आफ्ना सपनाहरू साकार बनाउने वर्ष रहेको छ। सोचे अनुरूप धन प्राप्त गर्न सक्ने देखिन्छ। जीवनमा आर्थिक स्थिति बलिया रहनेछन्। कलात्मक सर्जनात्मक गतिविधिबाट झुकाव बढ्नेछ। वैदिक ज्ञानहरू, सिपहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको यो वर्ष व्यावसायिक तपाईँका लागि जीवनमा राम्रो योगहरू देखिएका छन्। कुनै पनि जोखिम लिनुपर्ने छैन। परिश्रमले कठिनाई उज्जवल भविष्यको रूपान्तरको योगहरू देखाइदिएको छ। राम्रा राम्रा पक्षहरू धेरै देखिएका छन्। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अब मैले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, खेलकुद, मोडलिङ, कलाकारको बारेमा चर्चा गर्नेछु। 2025 को वर्षमा प्रेम सम्बन्धमा निकै शुभ रहनेछ। कन्या राशिलाई व्यक्तिगत सम्बन्धमा सुधार हुनेछ, दाम्पत्य जीवनमा खुसी आउनेछ। कन्या राशिका व्यक्तिलाई 2025 को वर्षले प्रेमको सुन्दर कपिलाको अनुभूति र सुन्दर प्रतिभाको योगको निर्माण गरेको छ। भगवानको कृपा आशीर्वादले प्रेम जीवन सफल भइनेछ, पति पत्नी बीचमा सफल भइनेछ, बिग्रेको सम्बन्ध पुनः जोडिनेछ। जीवनकाल तपाईँको लागिसम्म अलिकति एक अर्काप्रति समझदारीको भावना, एक अर्काप्रति विकास, एक अर्कासँगको धेरै सहजता महसुस हुनेछ। जीवनसाथीले यो वर्ष तपाईँको लागि ठुलो आश्रयको योजना बनाउन सक्नेछन् र तपाईँको घरेलु जीवन पहिलेभन्दा राम्रो रहनेछ। एक अर्कासँगको सम्मान गर्नुहुनेछ। प्रेम जोडीले यो वर्ष वाद विवाद गर्ने निर्णय गर्नेछन्, तर पार्टनरको बीच घनिष्ठ मित्रता, नयाँपन अवश्य नै आउनेछ। एक अर्कालाई विश्वास गरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ। यो वर्षको सुरुवात सन्तानसँग सम्बन्धित शुभ समाचारहरूको पनि प्राप्ति हुनेछ भने यो वर्ष तपाईँको पार्टनरमा केही विशेष ख्याल गर्नुपर्छ। तपाईँ आफ्नै धुनमा मनङ्गे रहन सक्नुहुन्छ। पार्टनरको बीच भावनालाई व्यवस्थापन गरेर चोट पुर्याउन सक्नुहुन्छ। तपाईँको लागि एक अर्काको भावनाको ख्याल चाहिँ गर्नुहोला। रिसमा, आवेशमा तपाईँ कुनै पनि नआउनुहोला। प्रेम प्रेमिकाको लाई आफूले महसुस गराउनुपर्छ। प्रेमको सुन्दरताको योगहरू धेरै देखिएको छ। सम्बन्धमा कुनै तितोपन आउन नदिनुहोस्, एकअर्काको ध्यान राख्नुहोस्। प्रेम जीवनका लागि यो वर्ष विशेष उत्तम रहनेछ। रोमान्स, रोमान्टिक यात्रा, सम्बन्धमा एकअर्काप्रतिको रोमान्स बढेर जानेछ। विवाहित जोडीहरूका लागि पनि शुभ रहेको छ। कुन दुवैको लागि मिठास थपिनेछ र यस कारणले सुन्दर आनन्दमय पार्टनरको बीच ख्याल राख्नु, दुवैको लागि एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ। यो वर्षभरि तपाईँको पार्टनरको यात्रा को साथसाथमा हनिमुन, डेटिङ, लामो दूरीका यात्राहरूका एक छन्। एकअर्काप्रति गुणस्तरीय जीवनहरू बिताउन सक्नुहुन्छ। एकअर्कालाई राम्रोसँग बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। तपाईँको बच्चाको भविष्यको बारेमा राम्रो योजना बनाएर खर्च पनि गरिने योगहरू छन्। अभावितहरूका लागि यो धेरै लामो समयसम्म विवाह नभएका खण्डमा विवाहको योग जुरेको छ। जीवनसाथी पाउनुहुनेछ। वर्ष शुभ रहनेछ। मायालुपनको विकास हुनेछ। साँचो प्रेमको तपाईँलाई जो खोजी थियो त्यो प्राप्त हुनेछ। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। आफ्नो लक्ष्यसँग सम्बन्धित भन्दा तपाईँको माया निकटमा सद्भावको वर्ष रहेको छ। धेरै राम्रा राम्रा अवसरहरू रहेका छन्। धनधान्यको वृद्धि छ। अविस्मरणीयता बनाउने योगहरू रहेका छन्। खुसी धेरै देखिएका छन्। 2025 को वर्षमा तपाईँको लागि रोग, ऋण, शत्रु नाश भएर जानेछन्। यो 2025 को वर्षले तपाईँलाई एउटा नयाँ कथा बुन्ने देखिन्छ। व्यक्तिगत जीवन वृद्धिका अवसरहरूले भरिएको प्रतिज्ञा तपाईँले चुनौतीहरूलाई धैर्यतासँग अगाडि बढ्न सक्ने वर्ष रहेको छ। विभिन्न व्यक्तिहरूले करियरमा, व्यापारमा, व्यवसायमा उन्नति, प्रगति, समृद्धिका वर्षहरू 2025 कन्या राशिका लागि रहेका छन्। कूटनीतिक र राजनीतिक कार्यहरूमा पनि सफलता देखिएको छ भने कन्या राशिका व्यक्तित्वहरूलाई विवाह, पार्टनर बीचमा, सामाजिक संस्थाहरूमा राम्रो प्रतिष्ठा देखिएको छ भने सफलताको वर्ष 2025मा कन्या राशिलाई बोकेर आएको छ। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा यो थियो कन्या राशिका लागि। हामी पुनः अर्को भिडियो लिएर फेरि पुनः उपस्थित हुनेछौँ। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। इष्टदेव अष्टनागले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आज हामीले तुला राशि 2025 को भविष्यवाणी लिएर म उपस्थित भएको छु। तुला राशि 2025 को लागि कस्तो रहन्छ तपाईँको यो वर्ष, तपाईँको लागि राम्रो नराम्रो, शुभ अशुभ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, यसै गरी तपाईँका रोग, ऋण, आफन्त, साथीहरूसँगको सम्बन्धमा, आफ्नो पर्सनालिटी, बिजनेस, व्यापार, घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित जुनसुकै विषयमा पनि हामीले 2025 को लागि तपाईको लागि कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्ने, यी विभिन्न जानकारीहरू लिएर म उपस्थित भएको छु। नयाँ साल 2025 को यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले फेरि पनि रक्षा गरून्। नयाँ साल 2025 को तपाईको लागि फेरि पनि शुभकामना छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु र भगवानले तपाईको इच्छा मनोकामनालाई पूर्ण गरून्। रोग बिमार जति पनि थियो, अवरोधहरू, बाधाहरू ती पनि सबै तपाईका लागि अन्त गरून्। भगवानको कृपा आशीर्वाद तपाईलाई सदा सदा प्राप्ति भइरहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज 2025 को भविष्यवाणी तुला राशिका लागि लिएर म पुनः उपस्थित भएको छु। 2025 को वर्ष जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी लगायत इष्टमित्र आफन्तजनहरूमा कस्तो रहेको छ, के गर्ने, के नगर्ने, कुन दिशामा अगाडि बढ्ने, कसरी अगाडि बढ्ने, हामीले के कुराको लागि कसरी अगाडि बढ्न सकिन्छ, कुन चिजबाट हामीले शुभ फलको प्राप्ति गर्न सकिन्छ, कुनै ग्रह स्वस्ति शान्ति बाधाहरू, जीवनका अप्ठ्यारा परिस्थितिहरू कसरी हल हुन सक्छन्, यो सम्पूर्ण जानकारी सहित म उपस्थित भएको छु। किनकि भिडियो अत्याधिक महत्त्वपूर्ण र अत्यन्तै बलियो भविष्यवाणी रहेको छ। 2025 को वर्षमा हामीले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा हेर्दाखेरि यो वर्ष तपाईको लागि ठुलो परिवर्तन, ठुलो सफलता यो वर्ष 2025 को लागि लिएर आएको छ। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने चमत्कार छ। हजारवटा जिउरा भएका शेष नागहरूले पनि यो वर्ष तपाईको लागि सायद प्रशंसा गर्न नसक्लान्, किनकि तपाईको लागि यो वर्ष अत्याधिक सफलता र खुसीहरू बोकेर तुला राशिका व्यक्तित्वहरूलाई आएको देखिन्छ। यो वर्षभरि तपाईका लागि जीवनमा सबै कुराहरू परिवर्तन हुनेछ। तुला राशिका व्यक्तिलाई शनि पञ्चम भावमा, सुरुवातमा शनि पञ्चम भावमा रहनेछन् र मनिष्ठ राहु षष्ठौं भावमा र यसै गरी 29 मार्चको शनि तपाईको लागि षष्ठौं भावमा गोचर गर्नेछन्। 30 मईको राहु कुम्भ राशिमा र पञ्चम भावमा गोचर गर्नेछन् भने सुरुवातको वर्ष वृष राशिमा गुरुको अष्टम भावमा रहनेछन्, जसका कारणले गर्दा 14 मई 2025 को मिथुन राशिमा नवम भावमा प्रवेश गर्नेछन् र यसका कारणले गर्दाखेरि अतिचारी हुन सक्ने 18 अक्टोबरको कर्कट राशिमा दशम भावमा गोचर गर्ने र यसै गरी तपाईको लागि वक्री भएर फेरि 5 दिसम्बरको मिथुन राशिमा नवम भावमा आउनेछन्, जसका कारणले गर्दाखेरि कार्य, व्यापार, व्यवसाय सम्पूर्ण भविष्यको बारेमा म तपाईलाई चर्चा गराउने छु, किनकि हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएका छौँ। यदि कुनै पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई वार्षिक राशिफल 2025 को हेर्ने भने ठुलो परिवर्तन, ठुलो सफलताको वर्ष रहेको छ। भिडियोलाई फेरि पनि एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। र तुला राशिको भाग्य परिवर्तन छ। हजारवटा जिउरा भएका शेष नागले पनि प्रशंसा गर्दा कम होला। तुला राशिको वर्ष 2025 मा देवगुरु बृहस्पति आठौं घरमा गोचर गरेर तपाईको लागि यसले बृहस्पतिले तुला राशिको नवौं घरमा पनि प्रवेश गर्नेछन्, जसले गर्दाखेरि यो दशौं घरबाट परागमन भएर तपाईको यो समय शुभ फल दिनेछ, भाग्य चम्किनेछ, भाग्यको ढोका खोलिनेछ, तपाईले गर्नुभएको काममा प्रशंसा मिल्नेछ, रोजगारीमा राम्रो हुनेछ, स्थान परिवर्तनको योग छ, शुभ अवसरको सुरुवात हुनेछ, सोचेका कार्यहरू सम्पन्न हुनेछन्, नोकरी, व्यापार, व्यवसाय, पद प्रतिष्ठा, मनपर्ने कामहरू, पदोन्नति मिल्न सक्ने, समाजमा मान सम्मान इज्जतहरू प्राप्ति गर्ने, उत्कृष्ट प्रस्तावहरू, व्यापारबाट लाभ, आर्थिक मजबुतहरू, नयाँ विचारद्वारा प्रभावित विद्यार्थीहरूका लागि निकै शुभ वर्ष फलदायक रहेको छ। परीक्षामा राम्रो परिणामहरू समेत प्राप्त गर्न सक्ने वर्ष रहेको छ। निश्चित रूपमा तपाईको भाग्यको ढोका खोलिनेछ भने कार्यालयमा कुनै टोलीबाट सहयोगहरू प्राप्ति हुनेछन्, लक्ष्य प्राप्ति गर्न सक्छ, निरन्तर अगाडि बढ्न सक्ने, राम्रो स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्ने, आत्मविश्वास बढेर जाने, तपाईको जीवनमा शुभताको योगहरू वर्षभरि नै रहेको छ। 2025 मार्चदेखि तुला राशिमा षष्ठौं भावमा शनिको गोचरले जीवनमा निरसताको भावलाई बदल्न सक्छ। कार्यालयमा तपाईको केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। मेहनतले गर्दा अपेक्षित नतिजाहरू आउन सक्ने छैन, जसका कारणले प्रेम जीवनको लागि राम्रो समयमा हामीले हेर्ने हो भने सामना धोका हुन सक्छ। तपाईको सम्बन्धमा कटुता आउन सक्छ। दाम्पत्य जीवनमा तनाव र कलहको अवस्था रहन सक्छ। शनि ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। तपाईको भावनात्मक रूपमा घात पुग्न सक्छ, चोट पुग्न।
हुन सक्छ। जागिर व्यक्तिहरूलाई कार्यालयमा राजनीतिकमा शिकार बन्न सक्नुहुन्छ। काममा ध्यान दिनुहोला। बलभन्दा बुद्धिको, शारीरिक रूपमा भन्दा बुद्धिको प्रयोग गरेर गरेका काममा समय तपाईँको लागि राम्रो पनि हुन्छ र बुद्धिको अरू कुराहरूमा आफ्नो काममा समयलाई बर्बाद नगर्नुहोला। र सकेसम्म 29 मे 2025 मा राहुले पाँचौँ घरमा र केतुले 11औँ घरमा प्रवेश गर्नेछन्, जसले गर्दा जीवनमा समस्याहरू आउन सक्छ। आफ्नो बच्चाको लागि अवस्था स्वास्थ्यमा तपाईँको लागि केही समस्या उत्पन्न हुन सक्छ। आम्दानीमा व्यापारमा घाटा हुन सक्ने देखिन्छ, जसका कारणले शनिको प्रकारले तपाईँको साझेदारीमा लगानी गर्नु हुँदैन। यस्तो अवस्थामा ठुलो नोक्सानी भोग्नुपर्ने हुन्छ। तपाईँको पारिवारिक सदस्य बीचमा मतभेद हुन सक्छ, घरमा अशान्तिको वातावरण हुन सक्छ र यस्तो अवस्थामा तपाईँको यो वर्ष हरेक कामहरू राम्रोसँग बुझेर राम्रोसँग अगाडि बढ्नुभयो भने जोखिम नलिनुहोला। हरेक काम निर्णय बुबा अनुभवी व्यक्तिहरूसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, अद्भुत चमत्कार हुनेछ। र दिनहुँ लक्ष्मीको पूजा गर्दा देशी घिउको दियो बाल्नुहोला। जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति भएर राज जीवनको प्राप्ति गर्नुहुनेछ। धेरै भावुक भएर आर्थिक निर्णयहरू नगर्नुहोला। 2025 को वर्षमा हामीले समग्रमा जति पनि पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि, किनकि यो 2025 को वर्षमा हामीले जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो समग्रमा हामीले हेर्दै गर्दा जीवनमा उन्नति प्रगति व्यापार व्यवसायको दृष्टिकोणबाट तपाईँको लागि एकपटक सोच्नुपर्छ। मई पछिको समयमा धेरै राम्रो रहेको छ। वर्षभरि तपाईँको परिश्रमले बलले कार्यभित्र सफलता प्राप्ति गराउनेछ। अष्टम स्थानमा देवगुरु बृहस्पति व्यापार व्यवसायमा उतार चढावको योगहरू बनेको छ। कार्यमा पूर्ण रूपमा केही गुप्त शत्रुहरूबाट रुकावटहरू बाधाहरू आउन सक्ने अन्तर्काल तपाईँले कुनै पनि नयाँ व्यापार व्यवसाय गर्दाखेरि पुरानै व्यापार व्यवसायलाई चलाउनु राम्रो पनि हुन्छ। सुख सुविधा एवं अन्य ढङ्गबाट चलाउनु राम्रो हुनेछ। 14 मई 2025 को समय धेरै नै अनुकूल रहेको छ। यो समयमा कार्यालयहरूमा तपाईँको भाग्यले साथ दिनेछ र अगाडि बढ्न सक्नुहुन्छ। शत्रुको दमन तपाईँको लागि यसले चाहिँ अलिकति बाधाहरू ल्याउन सक्ने भएको कारणले शत्रुबाट पनि तपाईँले यो आफू जुधेर सफलता प्राप्ति गर्ने, नोकरीमा गर्ने व्यक्तिहरूको लागि कार्यस्थलमा मान सम्मान इज्जत धन सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू देखिएका छन्। चल अचल सम्पत्तिको वृद्धि हुने देखिन्छ। साथै चाहिँ धन सम्पत्तिको बारेमा हामीले कुराकानी गर्दाखेरि यो वर्ष अनुकूल रहेको छ। द्वितीय स्थानमा देवगुरु बृहस्पति शनि ग्रह र संयुक्त दृष्टि प्रभाव भावमा आर्थिक बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। रत्न आभूषण गरगहना सम्पत्ति साथसाथमा तपाईँको वाहन आदि सुख प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् भने यसै गरी तपाईँको लागि उच्च यसै गरी नवम भावमा चाहिँ तपाईँको लागि मई पछि नवम भावमा गुरुको आर्थिक उन्नति प्रगति, देश विदेशका भ्रमणहरू, शुभ कार्य, धनको आगमन हुने, वृद्धि हुने, उचित वरहरू तपाईँको लागि प्राप्ति हुने, बचत गर्नमा सफल हुने, मङ्गलिक कार्य सामाजिक कार्यहरूमा तपाईँको उच्च शिक्षाका साथसाथमा धनको वृद्धि हुने। पारिवारिक जीवनको बारेमा चर्चा गर्ने भने 2025 को वर्षमा अनुकूल रहनेछ। स्थिति राम्रो छ। गुरुको कृपा दृष्टिले तपाईँको भाग्य राम्रो बन्नेछ। शनिको दृष्टिले तपाईँको स्वास्थ्यलाई केही गिरावटहरू गराउन सक्छ। पति पत्नी बीचमा मनमुटाव गराउन सक्छ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। सन्तानको विषयमा पञ्चम भावमा शनि ग्रह भएका कारणले बच्चामा उन्नति प्रगति र उच्च शिक्षा प्राप्तिको योगहरू शुभ योग बनेको छ। मईको पछि समयमा तपाईँको राहु पनि सन्तानको भावमा गोचर गर्नेछ। अलिकति स्वास्थ्यलाई प्रभावित पार्नेछ। गर्भधारणका लागि अशुभ रहनेछ। महिलाहरूका लागि गर्भवती महिलाले अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। र यसै गरी हामीले समग्रमा यो 2025 को वर्ष जति पनि पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, स्वास्थ्यको विषयको कुरा गर्दा तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति, उतार चढावहरू, अलिकति जीवनमा परेशानी, रोग बिमारको उत्पन्न गराउन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। र अब यसै गरी करियरको बारेमा कुरा गर्दा प्रगति सफलताको वर्ष नै तपाईँको लागि रहेको छ। यसमा विभिन्न सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जो व्यक्ति इलेक्ट्रिक हार्डवेयरसँग सम्बन्धित तपाईँ पढाइ या काम, व्यापार व्यवसाय, रोजगारीका क्षेत्रमा तपाईँको देश विदेशको यात्रा, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग सम्बन्धितमा राम्रो छ। यात्राको दृष्टिले हिसाबले यो वर्ष उत्तम वर्ष रहेको छ। विदेश यात्राको लागि शुभ रहेको छ। 14 मई 2025 पछि सानातिना यात्राहरू, लामो दूरीका यात्राहरू, नवम स्थानमा गुरुको कृपाले धार्मिक यात्राहरू र देवलय मठ मन्दिरका यात्राहरूको पनि निर्माण गर्नेछ। धार्मिक कार्यमा यो वर्ष अत्यन्त शुभ रहेको छ। पूजापाठ, शुभ कार्य, एकाग्रता तपाईँको लागि रहिरहनेछ। 14 मई पछि धार्मिक कार्यमा पनि आकृष्ट रहन सक्ने देखिन्छ। र यसै गरी तपाईँको लागि कुनै गुरुजनहरू, देव ब्रह्माण्डहरू, मन्दिरहरूमा दान वस्तुहरू गर्नु, सेवा गर्नु, लड्डु दान गर्नु, रविवारको व्रत राख्नाले जीवनमा अत्याधिक सफलता ही सफलता, उन्नति प्रगतिहरू अवश्य प्राप्ति गर्न सक्ने वर्ष रहेको देखिन्छ। जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब हामीले समग्रमा भविष्यवाणी गर्नेछौँ तुला राशिको व्यक्तित्वहरूका लागि। तुला राशिका व्यक्तित्वहरूका लागि 2025 को आर्थिक वर्षले फलदायक वर्ष रहेको छ। यो वर्ष देवगुरु बृहस्पतिको शुभ दृष्टिले तपाईले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल आर्थिक सङ्कटबाट मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्नेछ। यो वर्ष तपाईको लागि सामान्यतः वैदिक कार्यहरूमा सफलता मिल्नेछ। यसै गरी राम्रो राम्रो पैसा कमाउन सक्नुहुन्छ। तपाईको लागि यो समय कुनै पनि परियोजनाहरू सुरु गर्न सक्नुहुन्छ। तपाईको सुरुवातको समय राम्रो देखिन्छ। डबल डबल आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ। कामको सोचमा नयाँ व्यापारमा अगाडि बढ्न सक्ने देखिन्छ। जागिरको लागि राम्रो रहेको छ। वर्षभरि नै तपाईको लागि सुख शान्ति समृद्धिको वृद्धि र धनमा करोडौँ अरबौँ रुपियाँ आर्जन गर्ने वर्ष रहेको छ। तुला राशिका व्यक्तिलाई षष्ठौँ घरमा शनि र त्यसै गरी तपाईलाई केही चुनौतीहरू आउँछन्। शनिको स्वस्ति शान्ति गर्नुहोला। राहु जस्ता केतु ग्रह जस्ताको शान्ति गर्नुहोला 2025 मा। यिनले बाधा अवरोधहरू आर्थिक पक्षमा कष्टमय बनाउन सक्छन्। विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरूका लागि अत्यन्त राम्रो योग छ। केही अनुभवी व्यक्तिहरूको लागि सल्लाह सुझाव लिएर गरेको काममा व्यापारमा घाटा हुने छैन। कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। आम्दानी स्रोतहरू घट्न सक्छन् र बिना कारणले समस्यामा फस्न सकिन्छ। पैसाको बारेमा कुरा गर्दा जे जस्तो भए पनि यस्तो अवस्थामा बजेटलाई बनाएर अगाडि बढ्नुहोला। वर्षभरि तपाईँको लागि खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आम्दानीको खर्च, आर्थिक सङ्कटहरू, बचतको बारेमा नयाँ नयाँ योजनाहरू। यसैले तपाईँको यो वर्ष कसैलाई ऋण नदिनुहोला। ऋण दिँदा कागजी र कानुनी रूपमा गर्नुहोला। पैसा लगानी गर्दा पैसाको बारेमा अड्कनहरू, बाधाहरू, अवरोधहरू पनि आउन सक्छन्। पैसाको मामिलामा हतार निर्णय लिनु हुँदैन। व्यापार व्यवसायमा सम्झौता गर्नु अगाडि आफ्नो बुबा या दाजुसँग, अनुभवी व्यक्तिसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। सजग रहनुहोला। काममा धेरै प्रकारका बाधाहरू आउन सक्छन्। क्षमताको भरोसा नपर्नुहोला। मेहनत र तपाईँको व्यापार व्यवसायमा नाफा कमाउनका लागि मेहनत गर्नुपर्ने हुन्छ। नयाँ काम गर्न जाँदै हुनुहुन्छ भने बाटोमा अवरोध आउन सक्छन्। व्यापार साझेदारीमा पनि कठिनाइको सामना गर्नुपर्नेछ। तपाईँको पार्टनरसिपसँगको वैचारिक मतभेदहरू हुन सक्ने देखिन्छन्, तर विश्वासको बन्धन तपाईँको लागि कुनै पनि बीचमा यो वर्ष आफ्नो र आर्थिक निर्णयहरू विचार लिनुपर्ने हुन्छ। तपाईँको जीवनमा कठिनहरू परिस्थितिहरू आएर पनि तपाईँले त्यसको प्रतिस्पर्धा गरेर सफलता प्राप्ति गर्ने वर्ष रहेको छ। अब स्वास्थ्यको हिसाबले कुराकानी गर्दाखेरि तुला राशिका व्यक्तिलाई यो वर्ष तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट मध्यम र मिश्रित परिणामहरू देखिएका छन्। स्वास्थ्यमा सुधार आउने काम गराउनुपर्छ। योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नुपर्छ। यो वर्ष फिटनेस रहने कार्यहरू गर्नुपर्छ, किनकि भाग्यले तपाईँको व्यापारमा, व्यवसायमा, जागिरमा उन्नति गराउने वर्ष रहेको छ। यदि आफूले आफ्नो स्वास्थ्यलाई ध्यान दिएन भने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याको सङ्कटको सामना गर्नुपर्ने देखिएका छन्। देवगुरु बृहस्पति शुभ प्रभावले तपाईँको आत्मविश्वासको वृद्धि हुनेछ र पवित्र विचारको आनन्द प्रदान गर्नेछ। स्वास्थ्यमा खुसीहरू, कुनै पनि धार्मिक कार्यमा आफू भाग लिन सकिने तपाईँको स्वास्थ्यका लागि विशेष राम्रो भने देखिएको छैन। तुला राशिका व्यक्तिलाई स्वास्थ्यमा ख्याल गर्नुपर्ने, यदि कुनै स्वास्थ्य समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्ने, स्वास्थ्यको ख्याल राख्ने, साना ठुला समस्याबाट जोगिने कोसिस गर्नुहोस् र धेरै तनाव नलिनुहोला, मनलाई धेरै चञ्चल नबनाउनुहोला, आफ्नो कामहरूमा अगाडि बढ्नुहोस्। उच्च रक्तचाप, सुगर रोग, मधुमेह रोग जस्ता यी स्वास्थ्यमा प्रभाव पर्न सक्छन्। यस्ता जस्तै ओइली, मसाला, भुटेको खानेकुरा, चिल्लो पदार्थहरू, गुलियोहरू तपाईँको लागि हानिकारक रहेको छ। 2025 को वर्षमा जति पनि सिंह राशि हुनुहुन्छ, धार्मिक र दैनिक शारीरिक गतिविधिहरूमा तपाईँको लागि जस्तै खेलकुद, दौड, पैदल यात्रा, योगा, मेडिटेसन, जिम आदि तपाईँको लागि शुभ रहनेछ। महिलाहरूले आफ्नो स्वास्थ्यप्रति अलिकति बुद्धि पुर्याउनु पर्ने हुन्छ र यदि कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ र नत्र समस्याहरू आउन सक्छन्। विभिन्न वस्तुहरू उठाउने बोक्नेबाट जोगिनुपर्छ। ढाड दुखाइको समस्याहरू ग्रस्त हुन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि पढाइमा अलिकति तनाव लिनु हुँदैन, किनकि यसले निद्राको समस्या पार्छ। मानसिक समस्याहरूमा पर्ने कारणले व्यापार व्यवसायमा जोखिम आउन सक्छन्। एकाग्रता फिट राखेर अगाडि बढ्नुपर्छ। अत्याधिक कामको दबावका कारणले मानसिक स्वास्थ्यलाई असर गर्न सक्छ। त्यसका कारणले जीवनशैली तपाईँको लागि अनुलोम विलोम जस्ता योगा, ध्यान, मेडिटेसन व्यापार व्यवसायमा तपाईँको लागि राम्रो गर्छ र अलिकति आफूलाई पनि तौललाई चाहिँ नियन्त्रण राखेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र यसमा तपाईँको लागि कुनै पनि जीवनको लागि शैलीमा जीवन सङ्गीतमा तपाईँको लागि महत्त्व दिन सक्नुहुन्छ। राम्रो सङ्गीतले तपाईँको मुड परिवर्तन, दिमागमा सकारात्मक परिवर्तनहरू आउन सक्छन्। 2025 को वर्षमा तपाईँको लागि केही समस्याहरू आउन सक्छन्। तुला राशिका व्यक्तिलाई ज्येष्ठ नागरिकले आफ्नो विशेष ख्याल राख्नुपर्छ। तपाईँलाई एलर्जी, छालासँग सम्बन्धित समस्याहरू, त्यसैले जीवनशैली मौसममा आफ्नो छालाको पनि ख्याल गर्नुपर्छ। तुला राशिका मानिसहरूले मिठो चिज धेरै मनपर्ने हुने कारणले खानामा मिठाई र स्टारयुक्त खानेकुराहरू सेवन नगर्नुहोला, नत्र यसले तपाईँलाई मोटापा को शिकार बनाउन सक्छ, उच्च रक्तचापको समस्या बनाउन सक्छ। आफ्नो आहारमा बदाम, किसमिस, स्ट्रबेरी, स्याउ, चुकुन्दर, पालक जस्ता, मकै जस्ता चिजहरूलाई समावेश गर्नुभयो भने राम्रो हुन्छ। सानो प्रयासले तपाईँले आफ्नो स्वास्थ्यलाई अगाडि बढाउन सक्नुहुन्छ। शारीरिक स्वास्थ्यमा साथै मानसिक रूपमा स्वास्थ्यमा ध्यान दिनुभयो भने वार्षिक राशिफल 2025 मा तपाईँको लागि राम्रो हुन्छ। आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला। यस स्वास्थ्यमा तपाईँले यो वर्ष राम्रो राख्ने कोसिस गर्नुहोस्, तपाईँको भाग्य उदय हुनेछ र सुस्वास्थ्य जीवनको सबैभन्दा ठुलो वरदान नै हो। र यसै गरी तपाईँको लागि यो वर्ष लगभग स्वास्थ्यमा राम्रो राख्नुभयो भने धेरै अगाडि बढ्न सक्ने वर्ष छ। अब हामीले जागिर, पेसा, व्यापार, कल कारखाना, तपाईँको नोकरीको बारेमा चर्चा गर्नेछु। भिडियो थोरै लामो हुन सक्छ, किनकि हामीले समग्रमा यी सर्टकटमा हल्का लिएका थियौँ भने अब हामीले चाहिँ समग्रमा यो भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ, किन भन्दाखेरि यो निकै महत्त्वपूर्ण भविष्यवाणी हो। 2025 को लागि करियरको, बिजनेसको बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तिलाई यो वर्ष तपाईँले आफूले मेहनत गरे बापत सपनाको गन्तव्यमा पुग्न सक्नुहुन्छ। यो वर्ष अत्यन्त महत्त्वपूर्ण फलहरू प्राप्ति गर्ने, धेरैजसो समय व्यस्त रहने, कामको बोझहरू बढ्ने, व्यापार व्यवसायमा लगानी गर्ने, नयाँ नयाँ रिसर्चहरू गरिने, कार्यक्षेत्र, कर्मक्षेत्र तपाईँको सबै पेन्डिङ कामहरू पुरा गर्न सक्ने सन् 2025 को भविष्यवाणीमा लाभदायक योगहरू छन्। तपाईँको हाल कामको परिवर्तन हुन सक्छ। यदि नयाँ कामको खोजी गर्ने तपाईँको सुरुवात नयाँ नयाँ कामहरू पाउन सक्ने, व्यापारमा व्यवसायमा सङ्गल व्यक्तिहरूका लागि विस्तार रूपमा व्यवहारमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको 4 महिना तपाईँको लागि धेरै भाग्यशाली महिना रहनेछ। तपाईँले गरेको काममा सफलता मिल्नेछ। जागिरी, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, संस्था, आफ्नो व्यापार व्यवसायका क्षेत्रबाट अब आदि तपाईँको लागि अद्भुत चमत्कारको योगहरू रहेको छ। 2025 को वार्षिक राशिफलमा शनिको षष्ठौँ भावमा गोचर गर्नेछन्, जसका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको काममा अचानक परिवर्तन आउन सक्ने देखिन्छ। तपाईँको गोप्य शत्रुहरूले विरुद्ध षड्यन्त्र रच्न सक्छन्। तपाईँको कार्यालय राजनीतिको शिकार बन्न सक्नुहुन्छ। यो समयमा कसैलाई पनि धेरै विश्वास नगर्नुहोला। तपाईँले आफ्नो मित्र वा शत्रुको बीच कसरी फरक पर्ने हो भन्ने जाँच्नुपर्छ। विद्यार्थीहरूले आफ्नो पढाइमा गम्भीरता ध्यान लिनुपर्नेछ। आत्मविश्वासबाट बच्नुपर्छ। यदि कुनै पनि परीक्षामा नतिजामा पर्खिनुपर्ने छ भने तपाईँको इच्छित नतिजा प्राप्त गर्न लामो समय कुर्नुपर्ने हुन्छ। आम्दानीमा कमी आउन सक्छ। तपाईँले राम्रो प्रशस्त प्राप्त गर्न यो समय कुर्नुपर्ने हुन्छ। कार्यस्थलमा अत्याधिक कामको दबाव हुन सक्ने देखिएको छ। दिमागमा अस्थिरता, शान्त भएर अगाडि बढ्नुहोला। नयाँ काम गर्ने सोच हुन सक्छ। तपाईँको सङ्घर्षको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा धैर्यता अपनाएर समझदारीपूर्वक गरिएको व्यापार व्यवसायले तपाईँलाई राम्रो नाम, धाम, इज्जत, पद, प्रतिष्ठा, सम्मानको वृद्धि गरिदिनेछ। र यसै गरी हामीले सहकर्मीहरूसँगको मतभेद हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। मेहनतले तपाईँलाई थप एउटा श्रेष्ठ भावहरू प्राप्ति गर्ने, तर केही बीचमा मन खिन्नताका भावहरू देखिएका छन्। तपाईँलाई अलिकति तनाव हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रबाट समस्या पर्न सक्छ। आफूलाई आफूले हराएको एकदम तनावग्रस्त भएको महसुस हुन सक्छ। योजना व्यावसायिक रूपमा असफल पनि हुने योगहरू छन्। एउटै सल्लाह छ कि तपाईँको करियरसँग सम्बन्धित समस्यामा अत्यन्त परिश्रम गरेर अगाडि बढ्नुभयो भने समाधान हुन्छ। विचलित नहुनुहोला। समाधानीपूर्वक साहसपूर्वक कामहरू गर्नुभयो भने आलस्य भावनालाई जीवनमा हाबी हुन नदिनुहोला। तुला राशिका व्यक्तिले वार्षिक राशिफल 2024 को 25 को जुन भविष्यवाणी छ, साँचो मेहनतले तपाईँलाई कुनैले पनि तपाईँलाई धक्का दिन सक्दैन। अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा बिस्तारै तपाईँका मानिसहरूसँग करियरमा, व्यापारमा, व्यवसायमा राम्रो प्रतिफल र गुरुको मार्गदर्शनले सफल बन्न सक्ने सुफलको प्राप्तिको योगहरू 2025 को वर्षमा देखिएको छ। सफल बन्न सक्नुहुन्छ। भाग्यको ढोका खोलिएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै हामी निरन्तर अगाडि बढौँ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, श्रीमान श्रीमती, पति पत्नी बीचको सम्बन्धको बारेमा कुरा गर्दा तितो मिठो अनुभूति प्राप्ति हुन सक्ने देखिन्छ। कुनै कतै पनि दुई मतको मिलन हुने त कतै टुटेको मनको यात्रा जारी रहनेछ। कसैलाई प्रेममा अत्याधिक सफलता हुनेछ, कसैलाई टुटेको अनुभूति हुनेछ। यो वर्ष जीवनमा सुख दुःख कहिले आउने कहिले जाने जस्ता सुरुवातको दृष्टिकोण निकै राम्रो रहनेछ। दाम्पत्य जीवन प्रेमको बहाव हुनेछ। तपाईँको जीवनमा कुनै शुभ सकारात्मक आगमनले तपाईँको परिवर्तनमा खुसीको लहर ल्याउनेछ। यो वर्ष धार्मिक कार्यमा सामेल हुने अवसरहरू देखिएका छन्। 2025 को वर्ष सुरुवातले तपाईँको वैवाहिक जीवनलाई सुन्दर र मजबुत बनाउने, दाम्पत्य जीवनमा तपाईँको नयाँपन ताजगीको महसुस गराउनेछ। तपाईँ एक अर्काप्रति भावना राम्रोसँग बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। एक अर्कालाई खुसी राख्ने सक्दो प्रयास गर्नुपर्छ। तपाईँको प्रेमको सागरमा डुब्नुहुनेछ, तर आफ्नो जीवनसँग गुणस्तरीय जीवनहरू बिताउन सक्नुहुन्छ। प्रेम सम्बन्धकै बारेमा कुरा गर्ने भने 2025 मा तुला राशिका व्यक्तिलाई वैवाहिक जीवनको लागि निर्धारित समय गर्न सक्नुहुन्छ।
लामो दूरीको सम्बन्ध, प्रेम स्नेहको प्रेमको वृद्धि हुनेछ। 2025मा समयले भाग्यले साथ दिनेछ। वाद विवादहरूबाट बच्नुहोला, रिसमा बच्नुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला। प्रेम जोडीका लागि यो समय रिस, आवेश, बलजफ्तीका कारणले राम्रो हुने छैन र साँचो मायाको रोल बिस्तारै अगाडि बढ्नेछ। तपाईँ बिचमा प्रेम विवादको सम्बन्ध रहनेछ। साथमा रिसाउनु भएन, बोलीलाई नियन्त्रण गर्नु पर्यो। तपाईँ अनावश्यक बहस गर्नु भएन। एकअर्कालाई राम्रोसँग बुझेर विकासको बाटोमा अगाडि बढ्नु पर्यो, नत्र अलिकति खट्टापन, तितोपनको, अमिलोपनको सिर्जना हुन सक्छ। जीवनमा उतार चढाव आउन सक्छन्, एकदमै तितोपन लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि एकअर्कालाई मायालु कुरा गरेर समस्याको समाधान खोजेर अगाडि बढ्नुहोला, नत्र सम्बन्धको बीचको दूरी बढ्दै जानेछ। यो वर्ष तपाईँको तेस्रो व्यक्तिको प्रवेशका कारणले बीचमा समस्याहरू बढ्न सक्ने देखिन्छन्। बीचमा शङ्का, कष्ट, कलह, जीवनमा समस्याहरू थपिन सक्छन्। त्यही कारणले गर्दा अत्याधिक बुझेर अगाडि बढ्नुपर्ने अवस्था 2025 को वर्षमा देखिन्छ। र तुला राशिका व्यक्तिलाई खासै गरेर त्यति नराम्रो भन्न मिल्दैन। 2025 को वर्षमा सन्तान, प्रेम, शिक्षा, दीक्षा, मोडलिङ, कलाकारहरूका लागि जीवनमा केही कठिनाई परिस्थिति आए तापनि श्रीमान श्रीमतीको बीचमा समस्याको कमी, जिद्दीपन, मनोवृत्ति समस्या तुल्याउन सक्छ। समस्यालाई समाधान गर्नु, शङ्का नगर्नुहोस्, एकअर्कालाई बुझ्नुहोस्, राम्रोसँग प्रेमको ट्र्याकमा अगाडि बढ्न सक्नुहुन्छ भने 2000 अनुकूल नै रहेको छ। मित्रता भविष्यमा केही धोका दिन सक्ने देखिन्छन्। कसैलाई साँचो माया गर्नु र अत्याधिक विश्वास गर्नु मित्रहरूलाई खराब हुन सक्छ। अहङ्कारको बाटोमा आउन कहिल्यै पनि प्रवेश नगर्नुहोला। मायाभन्दा अहङ्कार प्राथमिकता दिनुभयो भने सम्बन्ध पनि छुट्छ, छिमेकी पनि छोड्छन् र साथीहरूले पनि छोड्छन्। त्यस कारणले गर्दा मिठो बोली बाणीद्वारा अगाडि बढ्नुहोला। यसको बारेमा तपाईँको लागि उतार चढावहरू आउनेछन्। विकासको बिचमा तपाईँको प्रेम र शान्तिको समाधान प्रयास गरेर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धिको योगहरू जीवनमा देखिएको छ। भाग्यले साथ दिनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ। 2025 को भविष्यवाणीमा हामीले समग्रमा तुला राशिका व्यक्तित्वहरूका लागि कुरा गरेका थियौँ। यो वर्ष करियर, व्यापार, व्यवसाय, उन्नति, प्रगति, रचनात्मक काम कर्मद्वारा धेरै राम्रो प्रतिफल परिणामको वर्ष रहेको छ र तपाईँको लागि शुभ योगहरू रहेका छन्। भिडियोलाई सेयर, लाइक, कमेन्ट। नागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग, ऋण, शत्रु कहिल्यै पनि तपाईँको जीवनमा नलागोस् र आँटेको चिताएको पूर्ण होस् भनेर भगवानसँग म प्रार्थना गर्दै आज पनि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 को वार्षिक राशिफलमा वृश्चिक राशिलाई लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणी, तपाईँका ग्रह गोचरहरू, घर, गाडी, जग्गा, जमिन, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, व्यापार, व्यवसाय, कल कारखानाहरू, यी सबै क्षेत्रहरूलाई लिएर मैले समेटेर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2025 को तपाईँको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। भगवानले तपाईँको इच्छा र मनोकामना पूर्ण गरून्। 2025 को तपाईँलाई शुभकामना छ। आउनुहोस् अब हामी कर्कट राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा अगाडि बढौँ, तपाईँको भविष्यको बारेमा अगाडि बढौँ। 2025 को वर्ष कुनै भगवानको वरदानभन्दा कम छैन। तुला वृश्चिक राशिका व्यक्तिलाई रातारात तपाईँको भाग्य सुरज झैँ चम्कनेछ र सबै देवी देवताको कृपा, नवग्रहको कृपा तपाईँलाई जीवनमा प्राप्ति हुनेछ। भाग्य बलियो रहेको छ र यो वर्षको कुरा गर्ने भने तपाईँको व्यापारमा, व्यवसायमा देवगुरु बृहस्पतिको कृपा, तपाईँको सातौँ घरमा गोचर, जसले गर्दा देवगुरु बृहस्पतिले आठौँ घरमा फेरि पुनः गोचर गर्नेछन्। अक्टोबर दिसम्बर तपाईँको देवगुरु बृहस्पति वृश्चिक राशिका व्यक्तिलाई नवौँ घरमा प्रवेश गर्नेछन्। यो समय भनेको जीवनमा सुख, शान्ति, समृद्धि, दाम्पत्य जीवनमा खुसियाली, आर्थिक स्थिति बलियो रहने, आम्दानीका स्रोतहरू बढ्ने, अभावित व्यक्तिहरूका लागि विवाह हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा आर्थिक लाभहरू ठुलो प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो जीवन एकदमै बलियो रहेको छ। आम्दानीका स्रोतहरू बलिया भएर जानेछन्। अभावितहरूका लागि विवाह हुने सम्भावना छ। व्यापार व्यवसाय, आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा सुधार आउने, दाम्पत्य जीवनमा मधुरता आउने र यसै गरी जीवनसाथीको अपेक्षा तपाईँको लागि पूर्ण भएर जाने, पुरा गर्न सक्ने, तपाईँले चाहेको उपहारहरू प्राप्त गर्न सक्ने वर्ष नै 2025 को वर्ष रहेको छ, जसलाई हामीले अनुमानै लगाउन सकिँदैन। यस्ता परिस्थितिहरू जीवनमा देखिएका छन्। धनधान्यको वृद्धि देखिएको छ, सुखको वृद्धि देखिएको छ, समृद्धिको वर्ष देखिएको छ र करियरमा होस्, जीवनमा प्रगति सफलताको नयाँ उचाइमा पाउनुहुनेछ। जीवनमा धेरै उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। धन समृद्धिको वृद्धि हुनेछ। शुभ अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको आर्थिक स्थिति बलियो हुनेछ। स्वास्थ्यमा सकारात्मक सुधारहरू आउनेछन्। कार्यस्थलमा तपाईँको कुनै पनि पहिचान बन्नेछ भने महिलाको कारणले लाभ, राम्रो लाभ मिल्नेछ। जति जति मेहनत गर्नुहुन्छ त्यति त्यति फाइदाजनक हुनेछ। यात्रामा शुभ रहनेछ। शुभ सन्देशको प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो कडा परिश्रमले यो वर्ष नयाँ कोष हासिलहरू गर्न सक्ने सक्षम हुन सक्नुहुन्छ। आर्थिक उन्नति मिल्नेछ। तपाईँको केही रचनात्मक परियोजनाहरू प्राप्त गर्न सक्नुहुन्छ जसले तपाईँलाई ठुलो लाभ दिनेछ। प्रेम सम्बन्धको लागि राम्रो समय बनेर जानेछ। सुख सुविधाको वृद्धि हुनेछ। रमाइलो समारोहमा भाग लिने वा राम्रो लामो धार्मिक यात्रामा पनि जान सक्नुहुनेछ। समाजमा तपाईँको प्रतिष्ठा बढेर जानेछ। तपाईँको भविष्यको बारेमा गम्भीर हुनुहुनेछ। तपाईँले आफ्नो सपनाहरू प्राप्त गर्नमा कडा परिश्रमको शासन अनुशासनको पालना गर्नुपर्ने हुन्छ। महिलाका लागि यो वर्ष निकै राम्रो वर्ष रहेको छ भने आत्मनिर्भर भएर आफ्नो खुट्टामा उभिनमा पनि सफल बन्न सक्नुहुन्छ। 2025 को वर्षमा मनङ्गे आम्दानीहरू, धन सम्पत्तिहरू आर्जन गर्ने वर्ष विशेष गरेर अत्याधिक फलदायकको वर्ष रहेको छ। र 2025 को वर्षमा देवगुरु बृहस्पति वृश्चिक राशिका व्यक्तिलाई आठौँ घरमा जब गोचर गर्नेछन्, पारिवारिक जीवनमा अशान्ति भने अलिकति रहन सक्छ। गुरुको मन्त्र जप गर्नु, गुरुको कृपा प्राप्ति गर्नका लागि यहाँहरूले व्यक्तिगत जीवनमा थोरै तनाव हुन सक्छ। नचाहेका व्यक्तिहरूसँग एकार्कासँग झगडा हुन सक्छ। आर्थिक मामिलामा समस्या आउन सक्छ। सन्तानको लागि प्राप्ति खुसीमा बाधा आउन सक्छन्। त्यसकारणले शनि वृश्चिक राशिमा व्यक्तिहरूका लागि चौथो घरबाट पूर्ण रूपमा पञ्चम भावमा यसले अलिकति यो वर्ष जमिन, घर, वाहन सुखको प्राप्ति गर्न सकिने देखिन्छ। मानसिक शान्ति बढ्नेछ। विद्यार्थीहरूले पढाइमा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2025मा राहु चतुर्भावमा, केतु दशम भावमा गोचर गर्नेछन्, जसका कारणले परिवर्तन वा कार्यस्थलमा विवादको सम्भावना धेरै देखिन्छ। पारिवारिक जीवनमा अशान्ति रहन सक्छ। वृश्चिक राशिका व्यक्तिलाई तपाईँको जीवनमा केही सकारात्मक नतिजाहरू, तपाईँको जीवनमा प्रयास सफलहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। करियरमा नयाँ नयाँ दिशामा अगाडि बढ्नमा पनि सफल बन्न सक्नुहुन्छ। यसै गरी हरेक मङ्गलबारको दिनमा बाँदरलाई चना, भेली, गुण खुवाउनु, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। खानेकुराहरू दान गर्नु, कुनै कुखुराहरू दान नगर्नुहोला। घरमा नकारात्मक ऊर्जाहरू आउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दा 2025 को वर्षमा हामीले जति पनि समग्रमा हेरेका छौँ, वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्ष समग्रमा तपाईँको लागि यो मई पछिको समय तपाईँको स्वास्थ्यका लागि एकदमै शुभ नरहन सक्छ। किनकि त्यति बेला देवगुरु बृहस्पतिले प्रवेश अष्टम भावमा गोचर गर्नेछन्। केही नयाँ बिरामी रोग, अष्टम भावमा गुरु वायु तत्व राशिमा भएका कारणले साससँग सम्बन्धित सङ्क्रमण रोग, पेटसँग सम्बन्धित बिमारीहरूले कष्ट दिन सक्छ। र यसै गरी करियरमा प्रगति उन्नतिका लागि यो वर्ष सामान्यतः प्रतियोगिता परीक्षामा सफल हुन सक्ने र तपाईँको लगातार परिश्रम गर्नाले आवश्यकता परेका ठाउँमा सफलता प्राप्ति गर्ने वर्ष रहेको छ। यसै गरी विद्यार्थीहरूले यो वर्ष सामान्य ज्ञान अनुकूल त्यति रहेको देखिँदैन, केही बाधाहरू छन्, केही सफलता उम्मिद कम हुनेछन्। 14 मई 2025मा उच्च शनिले केही रुकावट आदि बेरोजगारहरूका लागि रोजगारीको सिर्जना गरेर जुन इन्तजार गर्नुभएको थियो त्यो समय समाप्त भएर शुभ पक्षको यात्रा हुनेछ। यात्रामा तपाईँको दृष्टिले यो वर्ष अनुकूल रहेको छ। देश विदेशको भ्रमण गर्ने अवसर छन्। सानातिना यात्रा गराउन सक्छ। नोकरी गर्ने व्यक्तिलाई स्थान स्थानान्तरको परिवर्तन गराउन सक्छ। स्थानान्तरका लागि अनुकूल त्यति नरहन सक्छ। 14 मई 2025मा तपाईँको लागि देवगुरु बृहस्पतिको दृष्टि विशेष गरेर प्रभावले विदेश यात्रालाई गराउनेछ। धर्म कर्मका कार्यहरूमा जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हामीले समग्रमा कुराकानी गर्दा यसले धार्मिक कार्यका लागि यो वर्ष राम्रो छ। पूजापाठ, शुभ कार्य, मङ्गलिक कार्य, हवन, तीर्थयात्रा पुनः तपाईँको लागि मई जीवनमा केही पूजापाठ, शुभ कार्यहरूमा केही राम्रो देखिएको छ। नित्य रूपमा तपाईँले सूर्यको नमस्कार गर्नु, कालो चिज वस्तु दान गर्नु र फलाम दान गर्नु, तपाईँको गुरुबारको दिनमा पहेँलो वस्तु जस्ता बेसन लड्डुहरू गरिब दुखीहरूलाई भोजन गराउनाले 2025 को वर्षमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, अब हामीले समग्रमा सम्पूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशिका लागि भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अब समग्रमा पहिला आर्थिक पक्षको बारेमा, वृश्चिक राशिको बारेमा चर्चा गर्नेछु, किनकि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। जय माताजी, जय श्री हनुमानजी, सबैले लेख्नुहोला, राधे राधे लेख्नुहोला। अब मैले कुराकानी गर्दै गर्दा 2025 को भविष्यवाणीमा आर्थिक जीवनमा निकै शुभ साबितको वर्ष छ। आर्थिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको क्षेत्रबाट सफलता मिल्नेछ। मनङ्गे आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। मेहनत गरिरहनु भएको छ भने आर्थिक लाभहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पतिको कृपाले भाग्य स्थानमा तपाईँको लागि अत्यन्त शुभ देखिन्छ, जसका कारणले आर्थिक लाभ, उन्नति, प्रगति, धनको वृद्धि हुने, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने। यसले चाहिँ तपाईँको जीवनमा पैसासँग सम्बन्धित कुनै कमी हुने छैन र तपाईँको जागिर पेसामा बढुवा, रोजगारीको अवसरहरू, विदेश जाने, तलबमा वृद्धि हुने 2025 को वर्षमा तपाईँका लागि धेरै राम्रो रहन सक्छ। तपाईँको जीवनमा जीवन आजीविकाहरू बढेर जानेछन्। व्यापारको जगतबाट नाफा कमाउन सक्नुहुन्छ। तपाईँको पद प्रतिष्ठाको क्षणहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। कार्यस्थलमा प्रगतिको समय रहेको छ, अनुकूल समय रहेको छ। यो वर्षभरि जमिन सम्पत्ति सम्बन्धी मामिलामा लाभ मिल्नेछ। तपाईँको सम्पत्तिमा वृद्धि हुनेछ। गरेका लगानीहरूबाट सफलता मिल्नेछ। काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला, किनकि निजी जीवन, व्यापार, व्यवसाय तपाईँका लागि भाग्यका ढोकाहरू खोलिनेछन्। किनमेल, केमिकल, फार्मेसी, इलेक्ट्रिक क्षेत्रबाट राम्रो लाभहरू प्राप्त गर्न सक्ने वर्ष रहेको छ। धेरै नाफा कमाउन सक्नुहुन्छ। यो वर्षभरि तपाईँको लागि धनको वृद्धिको बाटो खुलेको छ। सुख सुविधाका समृद्धिका बाटाहरू खुलेका छन्। ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछन्। आवश्यकता अनुसार पैसा बचत गर्नमा पनि सफल भइनेछ 2025 को वर्षमा। र बिस्तारै तपाईँको साना ठुला यात्राहरू, यात्राबाट लाभहरू। 2025 को देवगुरु बृहस्पति जब अष्टम भावमा गोचर गर्नेछन्, आर्थिक मामिलामा अलिकति गिरावट, व्यापारमा गिरावट, परिवारमा गिरावट, समस्याहरू, तपाईँको केही ब्याकअप योजनाहरू लगानी गर्नु पछुताउनु पर्ने अवस्था हुन सक्छ। त्यसकारणले व्यापार, व्यवसाय, साझेदारी काममा त्यति बेला राम्रो हुने छैन जब गुरु तपाईँको लागि अष्टम भावमा गोचर गर्नेछन्। सबैमाथि नजर राख्नुहोला। आफ्नो व्यापार व्यवसाय सुरुवात गर्नुहुन्छ भने राम्रो छ। जुनसुकै प्रयासमा तपाईँ सफल बन्न सक्नुहुन्छ। अरूको भर पर्दा, अरूमाथि आशा गर्दा नराम्रो बन्न सक्छ। आफ्नो छवि नबिगार्नुहोला। यसले आर्थिक स्थिति तपाईँको लागि इज्जत बढ्न सक्ने, अलिकति तपाईँको काममा केही कुराहरू देखिएका छन्। खानेकुराहरूको योगलाई लिएर केही फाइदाका योगहरू छन्। पारिवारिक जीवनमा केही नाफा, निजी क्षेत्रहरूमा तपाईँको पैसासँग सम्बन्धित मनमा अशान्त रहन सक्ने देखिन्छ। चिन्ता नगर्नुहोला। 2025 को वार्षिक राशिफलमा आर्थिक उन्नति, प्रगति, व्यापार, व्यवसाय, रोजगारीमा केही नमिता पाउन सक्नुहुन्छ। यो समयमा तपाईँको समाधान खोजेर अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ सोच विचारहरू, काम कर्मको क्षेत्रबाट जीवनसाथीसँग उहाँको पनि नाममा केही व्यापार व्यवसायहरू गर्न सक्ने, तपाईँको आर्थिक अवरोधहरू समाप्त भएर जान सक्ने योगहरू देखिएका छन् भने तपाईँ धनको पक्षलाई चाहिँ त्यति चिन्ता गर्नुपर्ने त्यस्तो अप्ठ्यारो परिस्थिति देखिँदैन। अब मेन कुरा चाहिँ स्वास्थ्यको छ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यको बारेमा कुरा गर्दा केही आशीर्वाद ल्याउने तपाईँको गत 2025 को वर्षमा वर्ष जति पनि छ तपाईँको लागि यसमा स्वास्थ्यको लाभ पाउनुहुनेछ। पुरानो रोगबाट मुक्ति मिल्नेछ। मनमा शान्त रहनेछ। आध्यात्मिक सुखको अनुभूति प्राप्ति हुनेछ। स्वास्थ्य प्राथमिकता दिनुभयो भने राम्रो पनि बन्नेछ। स्वास्थ्यमा लाभ उठाउन पाउनुहुनेछ। नियमित रूपमा तपाईँको योगा, ध्यान, मेडिटेसन तपाईँको 30 मिनट दैनिक रूपमा गर्नुभयो भने यसले स्वास्थ्यले राम्रो दिनेछ। मनमा शान्ति, सकारात्मक ऊर्जाहरू प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। सहकर्मीहरूसँग राम्रो राम्रो अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईँको उच्च रक्तचाप, माइग्रेन जस्ता रोगहरू, समस्याहरू पनि हुन सक्ने देखिन्छन्। ठुला ठुला घरका ठुला व्यक्तिहरूको स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। सामान्य तपाईँले समस्याको गर्नुपर्ने हुन्छ। एलर्जीहरू र केही यस्तो खानपिनको चिजले पनि तपाईँलाई असर गर्न सक्ने देखिएको छ। त्यसमा एकदमै समाधान र होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ र स्वास्थ्यको बारेसँग सम्बन्धित तपाईँको लागि नियमित रूपमा ध्यान गराउनु, चेकअप गराइराख्नुहोला। वरपरका सरसफाइमा ध्यान दिनुहोला। तपाईँको व्यस्त जीवनशैलीमा केही समय निकालेर आफूलाई पनि दिनुहोला। आफ्नो जीवनमा स्वास्थ्यको बारेमा कुनै लापरवाही नगर्नुहोला। स्वास्थ्य सम्बन्धी तपाईँको लागि हानिकारक बन्न सक्छ। दैनिक रूपमा सूर्यलाई जल चढाउनु भयो भने राम्रो हुन्छ। गायत्री मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। मानसिक रूपमा तपाईँको जीवनमा केही कठिनाई परिस्थितिसँग सक्षम भएर तपाईँ भित्रैबाट शक्तिको प्रवाहलाई वृद्धि गरेर अगाडि बढ्नुभयो भने व्यापारमा, व्यवसायमा, कर्ममा, काममा, करियरमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। यदि आत्तिएर, हतारिएर स्वास्थ्यलाई प्रभाव पार्नुभयो भने निकै समस्याहरू आउन सक्छन्। मानसिक शान्तिको अनुभूति हुन सक्छ। जिम आदि गर्नु राम्रो हुनेछ। सकेसम्म धेरै समय तपाईँका लागि कार्यस्थलमा तपाईँको सकारात्मक प्रभावहरू हुन सक्ने देखिन्छन्। स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। उत्कृष्ट समयहरू देखिएका छन्। व्यापार, व्यवसाय, तन्दुरुस्ती तपाईँको लागि व्यापार व्यवसायसँग सम्बन्धित कुनै पुरानो रोगहरू आदि हुन सक्ने देखिएका छन्। काममा केही रुचिहरू बढ्न सक्छ। यस कारणले गर्दा स्वदेश विदेशमा रहनुभएका जति पनि पूजनीय बुबा आमा हुनुहुन्छ, स्वास्थ्यको एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। अब समग्रमा करियरको बारेमा कुराकानी गर्दैछु मैले। 2025 को करियर, व्यापार, व्यवसाय, कल कारखाना हामीले वृश्चिक राशिका बारेमा चर्चा गरेका छौँ। वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त उत्कृष्ट वर्ष छ। जागिर पेसाको क्षेत्रबाट तपाईँले धेरै लाभहरू, उन्नतिहरू, प्रगतिहरू देवगुरु बृहस्पतिको कृपाले पार्टनरमा सुरुवातको समय तपाईँको लागि अत्यन्त शुभ रहनेछ। वृश्चिक राशिलाई जब मेबाट देवगुरु बृहस्पति अष्टम भावमा अक्टोबर दिसम्बरसम्ममा यो नवौँ घरमा गोचर गर्नेछन्, यो बेलामा तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति, केही लाभदायक, केही उतार चढावहरू आउन सक्ने देखिन्छन्, तर त्यति नराम्रो भनेर मिल्दैन। राम्रो छ, समय भाग्यले साथ दिनेछ, भाग्यका ढोकाहरू खोलिनेछन्, धन धान्यको समृद्धिको योगहरू, करियरमा सफलता, उच्च नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने, विभिन्न स्रोत साधनबाट नाफा कमाउने, पढाइमा रुचि, अन्य रुचिहरू भएका कारणले रुचिबाट पनि पैसा आफूले आफ्नो कामबाट विभिन्न विषयको रुचि राखेर अगाडि बढ्दा पैसा कमाउन सक्ने योगहरू धेरै देखिएका छन्। राम्रो अङ्क प्राप्ति गर्न सक्नुहुन्छ, वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्ति गर्न सक्नुहुन्छ, मनपर्ने कामहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ। विदेशी कम्पनीमा आबद्ध रहने योगहरू छन्। ब्याङ्किङ, मार्केटिङ, सेयर बजार कारोबारबाट आबद्ध व्यक्तिहरूले राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। 2025 को भविष्यवाणीमा मल्टिनेसनल, इन्टरनेसनल जग्गा, जमिन, होटल व्यवसाय, कल कारखानाहरू र जति पनि मिडिया संस्था क्षेत्रहरूबाट पनि राम्रो लाभहरू प्राप्त गर्न सक्ने, सहयोगहरू प्राप्त गर्न सक्ने, नयाँ नयाँ कामहरू गर्न सकिने, आम्दानी कई स्रोत साधनबाट वृद्धि हुने, उच्च विदेश जान चाहनेहरूका विद्यार्थीहरूका लागि अत्यन्त शुभ अवसरहरू। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विद्यार्थीले परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस बारेमा राम्रो अङ्कहरू, सफलताहरू प्राप्ति गर्न सक्ने, स्वाद लिन सक्ने योगहरू छन्। 2025 को वर्षमा केतु तपाईँको दशम भावबाट गोचर गर्नेछन्। करियरमा केही उथल पुथल आउन सक्ने देखिएको छ र राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुहोला। अफिसमा सहकर्मीसँगको केही मनमुटाव हुन सक्छ, विचार मालिकसँग मेल खान नसक्ला र वैचारिक मतभेदहरू हुन सक्छन्। यस समयमा आफ्नो काममा ध्यान दिनु, अरूको समस्या अल्झनु हुँदैन र 2025 अवधि तपाईँका लागि तपाईँको राम्रो रहन सक्छ। मेहनतले राम्रो नतिजा दिन सक्छ, सफल हुन सक्नुहुन्छ। विद्यार्थीहरूले पढाइ लेखाइमा पनि ध्यान दिनुपर्ने हुन्छ र 2025 को वर्षमा तपाईँ जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, वार्षिक राशिफल प्रेमको हिसाबले तपाईँको लागि यो वर्ष तपाईँको निकै रोमान्स, रोमान्टिकको वर्ष सुरुवातको सन्दर्भमा तपाईँको लागि रमाइलो रहेको छ, शान्तवादी रहनेछ। देवगुरु बृहस्पतिले तपाईँको जीवनमा सकारात्मक प्रभावहरू ल्याउनेछ। आरामदायक जीवनको आनन्द उठाउन सक्नुहुन्छ। तपाईँको सबै बाधाहरू हटेर जानेछन्। तपाईँको जीवन सजिलै अगाडि बढ्नु हुनेछ। दाम्पत्य जीवन सोचेभन्दा राम्रो फल प्राप्ति हुनेछ। यो वर्ष तपाईँको जीवनसाथीलाई खुसी राख्न कुनै कसर बाँकी रहने छैन। तपाईँ आफ्नो जीवन पार्टनरजीसँगको सम्बन्धमा तपाईँ दुवै यात्रामा जान सक्नुहुन्छ। तपाईँले आफ्नो फन्दमा, सम्बन्धमा वफादारी प्रेम लाई चाहिँ तपाईँले विशेष गरेर वृद्धि गरेर अगाडि बढ्ने वर्ष रहेको छ। जोडीहरूको लागि राम्रो रहेको छ र यसै गरी तपाईँका लागि यो वर्ष जीवनको विवाहको घन्टी पनि बज्नेछ, परिवारमा खुसी रहनेछ। हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्थ्यो, यो 2025 को वर्ष प्रेम रिलेसनलाई लिएर माया जोडीहरूका लागि, प्रेममा रहनुहुनेहरूका लागि, प्रेमको खोजीमा रहनुहुनेहरूका लागि निकै राम्रो वर्ष छ। जीवनले विवाहको घन्टी बजाउनेछ, विवाह हुनेछ, धार्मिक कार्यका अनुष्ठान हुनेछन्, विवाहको प्रस्ताव आउनेछ। जो अभावित हुनुहुन्छ उहाँहरूका लागि तपाईँलाई ठुलो राहत प्राप्ति हुनेछ। जीवनको क्षण आनन्द भोग्नुहुनेछ। अद्भुत चमत्कारको वर्ष रहेको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। मित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा रक्षा गरून् र कल्याण गरून्। आज हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 को लागि धनु राशिका व्यक्तित्वहरूका लागि लिएर म उपस्थित भएको छु। 2025 को लागि धनु राशिका व्यक्तित्वहरूका लागि तपाईँको यो वार्षिक राशिफल कस्तो रहन्छ, 2020, 21, 22, 23, 24 भन्दा 2025 को वर्ष कतिको फलदायक छ, कतिको राम्रो छ, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, आफन्त, विदेश यात्रा, सन्तान प्लानिङका लागि, खेलकुदका लागि, सङ्गीत क्षेत्रका लागि, देश विदेशमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा यी सम्पूर्ण जानकारीहरूको साथमा म उपस्थित भएको छु। किनकि निकै महत्त्वपूर्ण र निकै महत्त्वपूर्ण भविष्यवाणी हामीले लिएका छौँ। यहाँहरूलाई म नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर भगवानसँग म तपाईँहरूका लागि दिनौँ रात प्रार्थना गर्नेछु।
र पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ कि कहिलेकाहीँ हेर्नुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। किनकि यहाँहरूको सुख शान्ति म समृद्धिको कामना गर्दै आजको विशेष श्रृङ्खलामा म महत्त्वपूर्ण विषयमा अगाडि बढ्दैछु। महत्त्वपूर्ण विषय हो आज धनु राशिको लागि 2025 को राशिफल। धनु राशि 2025 को राशिफल तपाईका लागि कस्तो छ त, के गर्दा राम्रो छ त, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरूका लागि के गर्दा राम्रो, के नगर्दा राम्रो, वास्तविक रियल जीवन तपाईको भविष्य कस्तो छ, यसका बारेमा अगाडि बढ्नेछौँ। 2025 को वर्ष 2025 मा धनु राशिका व्यक्तिलाई तपाईको मे 14 पछि देवगुरु बृहस्पतिको गोचर शुभ हुने गइरहेको छ। यहाँहरूले तपाईलाई राम्रो अवसरहरू, प्रतिपा शक्तिको विकास हुनेछ, जसले तपाईको स्वास्थ्य राम्रो रहनेछ। मनमा राम्रा विचार र सकारात्मक पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक कार्यमा सकारात्मक रूपबाट अगाडि बढ्न सक्नुहुन्छ। राम्रो स्वास्थ्यको योग छ। मान सम्मान दिनचर्यामा अनुशासन भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रतियोगिता परीक्षामा तपाईको सफलता प्राप्तिको वर्ष रहेको छ। फलदायक वर्ष धेरै देखिएका छन् यो वर्षभरि तपाईको लागि। र जति पनि यो धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई 2025 को वर्षमा हामीले समग्रमा हेर्दाखेरि अत्यन्त महत्त्वपूर्ण भविष्यवाणीहरू काम, कर्म, व्यापार, व्यवसाय, धन सम्पत्तिको क्षेत्रबाट अत्यन्त शुभ छ। प्रारम्भमा शनि तृतीय भावमा र राहु तपाईको मीन राशिको चतुर्भावमा र 29 मार्चको शनि तपाईको चतुर्भावमा र यसै गरी 30 मईको राहु तपाईको कुम्भ राशि तृतीय भावमा, यसले चाहिँ जीवनमा केही गुरु षष्ठम भावमा, यी विभिन्न क्षेत्रहरूमा 18 अक्टोबर कर्कट राशिमा तपाईको लागि ग्रहको गोचरले केही भएर 5 दिसम्बर 2000 मा मिथुन राशिको सप्तम भावमा विभिन्न ग्रहहरूको योगहरू देखिएका छन्। व्यापार व्यवसाय कल कारखानामा केही उतार चढाव, नोकरी व्यापार व्यवसायमा धन सम्पत्तिमा तपाईको लागि विभिन्न कर्महरूको योग साथ अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। सुरुवातको वर्ष केही ढिलो भए पनि र केही सङ्घर्ष भए पनि मईबाट तपाईको लागि भाग्यमा उदय हुनेछ। धनुराशिका व्यक्तिले तपाईको लागि केही छनौटहरू गर्नुपर्ने, जिन्दगीमा के गर्छु भनेर धनुराशिका व्यक्तिलाई सातौं घरबाट गोचर भएका गुरुले तपाईको जीवनमा अलिकति कमजोर चाहिँ बनाउन सक्छन्। करियरमा बाधा आउन सक्छ। शत्रुहरूबाट अलिकति सक्रिय भएर अगाडि बढ्नुपर्छ। शत्रुले अलिकति षड्यन्त्र रच्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ। त्यस्ता कामहरूमा बाधाहरू उत्पन्न हुन सक्छन्। षड्यन्त्रबाट जोगिनुहोला। षड्यन्त्र रच्न शत्रुहरूले तपाईँलाई बाधा पुर्याउन कुनै पनि कमी कमजोरीहरू राख्ने छैनन्। त्यस कारणले पार्टनरको बिचमा समाधानीपूर्वक काम गर्नुपर्छ। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। व्यापारमा व्यवसायमा कठिन कठिन परिस्थितिहरू पनि उत्पन्न हुन सक्छन्, मतभेद हुन सक्छ। त्यो कारणले गर्दा प्रत्येक काम गर्दा अलिकति होसियार सोच विचार गरेर गरेको काममा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछन् र पैसाको लेनदेनको अवस्थामा समस्याहरू आउन सक्ने योगहरू रहेको छ। सन्तानसँग सम्बन्धित मामिलाहरू आउन सक्छन्। तपाईको पारम्परिक सम्बन्धलाई झगडा लडाइँको एउटा रणनीतिको र राणा शासनको योग हुन सक्छ, नकारात्मक प्रभाव हुन सक्छ। यस कारणले गर्दा यसमा पनि तपाईँ जोगिनुपर्छ। व्यक्तिगत जीवनमा सम्बन्धमा तपाईँको लागि यो मार्च महिना 2025 सम्ममा धनु राशिमा चौथो घरमा परागमन भएका कारणले सम्बन्धी तपाईँको लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरू, नयाँ जग्गा जमिन खरिद गर्दा, जागिर पेसाको क्षेत्रमा दक्षता आफ्नो अक्टोबर 2025 सम्ममा 5 दिसम्बरसम्ममा बृहस्पतिले धनु राशिको अष्टम भावमा गोचर गर्नेछन्। यस अवधिमा तपाईँको लागि केही धेरै शुभ रहन सक्छ। विदेश जान इच्छुक हुने व्यक्तित्वहरूका लागि यो वर्ष केही शुभ पनि रहन सक्ने योगहरू रहेका छन् र धनु राशिका व्यक्तिलाई केही शुभ तपाईँको लागि विदेशमा पूर्ण सफल हुन सक्ने, सम्पूर्ण हृदयबाट दिमागबाट तपाईँको राम्रो प्रयासहरू वैवाहिक जीवनमा पनि तपाईँको लागि अत्यन्त शुभ रहनेछ भने विदेश यात्रा पनि सफल बन्न सक्ने योगहरू धेरै देखिएका छन्। आम्दानीका स्रोतहरू बढेर जानेछन्। आम्दानीमा कुनै कमी कमजोरी रहने छैन। शत्रु भने हाबी रहनेछन्। शत्रुमाथि विजय प्राप्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ र सन्तुलन कायम राख्नुपर्छ। बुद्धिको प्रयोग गरेर काम गर्दा सफलता तपाईँको जीवनमा मिल्ने योगहरू धेरै देखिएका छन् र भाग्यको ढोका तपाईँको लागि खोलिनेछ। यसै गरी 2025 को भविष्यवाणीमा धनु राशिका व्यक्तिलाई केही परिस्थितिहरू सुधार हुन सक्छन्। व्यापार व्यवसायबाट लाभ मिल्न सक्छ। यस अवधिमा वैदेशिक यात्राबाट लाभ मिल्न सक्छ। 2025 को मार्चमा धनु राशिका व्यक्तिलाई चौथो घरबाट परागमन भन्ने भएका कारणले पारिवारिक केही समय पारिवारिकबाट पनि टाढा रहनुपर्ने अवस्था हुन सक्छ। शनिले धनु राशिको चौथो घरमा गोचर गर्ने हुनाले परिवारबाट केही टाढा कामको सिलसिलामा, व्यापारको सिलसिलामा यात्रा गर्नुपर्ने, जग्गा जमिन खरिद गर्दा तपाईको लागि काममा केही दक्षता प्राप्ति हुन सक्ने। मई 2025 मा धनु राशिका लागि राहु चौथो घरमा र केतुले नवौं घरबाट फेरि तपाईको लागि यसले तेस्रो घरबाट र केतुले नवौं घरबाट गोचर गर्ने भएका कारणले केही तपाई बहादुरी हिम्मत बढेर जानेछ। अर्को कुरामा चाहिँ तपाईको लागि मेहनतले सफलता दिलाउनेछ। प्रेम र दाम्पत्य जीवनका लागि यो वर्ष तीर्थयात्रा, विदेश यात्रा, हनिमुन, डेटिङ, सन्तानको प्लानिङ, मेहनत गरेर सफलता प्राप्ति गर्ने प्रेम दाम्पत्यका लागि यो वर्ष उत्तम रहनेछ। तीर्थयात्रा, आध्यात्मिक झुकावहरू, यो वर्ष बुबाको स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्नेछ, विशेष ख्याल गर्नुपर्नेछ। यसबादीमा जीवनमा धेरै खुसीहरू, समृद्धिहरू, तपाईँका रोकेका कार्यहरू सम्पन्न हुनेछन्। सबैको मन जित्न सक्ने देखिन्छ। यो वर्ष तपाईँको लागि केही मानिसहरूले सुरुको समयमा केही कामहरू पनि परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ। रोकेका कार्यहरू सम्पन्न भएर जानेछन्, मनोकामना पूर्ण भएर जानेछ र यो वर्षको तुलनामा, गत वर्षभन्दा यो वर्षको तुलनामा तपाईँको जीवनमा सुखद नतिजाहरू प्राप्ति गर्ने, मेहनतको फलहरू प्राप्ति गर्ने वर्ष नै देखिएको छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू। तपाईँको जीवन खुसी, सुख, शान्तिले, समृद्धिले अगाडि बढ्न सक्नुहुन्छ। दैनिक रूपमा आदित्य हृदय स्तोत्रको पाठ गर्नाले पनि तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। के नगर्ने भन्दा आमा बुबालाई, शिक्षकलाई कहिल्यै पनि अपमान नगर्नुहोला। यसले जीवनमा कहिल्यै खुसी आउन दिँदैन। बाधाहरू, अवरोधहरू, समस्याहरू थुप्रै पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हमेसा बुद्धिको प्रयोग गरेर, सोच विचार गरेर कामहरू गर्नुभयो भने जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा भविष्यमा सुख शान्तिहरू, समृद्धिहरू प्राप्त गर्न सक्ने सुखीका योगहरू तपाईँले जीवनमा थुप्रै प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। जीवनमा राम्रो राम्रो धन सम्पत्ति पनि तपाईँले कमाउन सक्नुहुन्छ र भाग्यको ढोका अत्याधिक खोलिने देखिएका छन्। र यसै गरी हामीले समग्रमा जति पनि हुनुहुन्छ, अब यहाँहरूको लागि मैले आर्थिक पक्षको बारेमा कुरा गर्ने गर्दछु। आर्थिक पक्षको बारेमा कुरा गर्दा धनु राशिका व्यक्तिलाई तपाईँको जीवनमा केही परिवर्तन आर्थिक पक्षबाट देखिएको छ। यो वर्ष केही जीवनमा सुरुवातमा केही परेशानीहरू, बाधाहरू, अवरोधहरू र केही शुभ पक्षहरू, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देवगुरु बृहस्पतिको कारणले केही उतार चढावहरू, केही बाधा अडचनहरू, केही समस्याहरू पनि आउन सक्छन्। लेनदेनमा थोरै समस्याहरू बढ्न सक्छ। त्यस कारणले गर्दा जीवनमा हरेक कुराहरूलाई राम्रोसँग चेकअप जाँच गरेर अगाडि बढ्नुपर्छ। इन्भेस्ट गर्दा विचार गर्नुपर्छ। पार्टनरसिपसँगको सम्बन्धमा मनमुटाव र बाणीमा अलिकति संयमता अपनाउनु पर्ने योगहरू देखिएका छन् र पार्टनर बीचमा केही सम्बन्ध टुट्न सक्छ, इष्टमित्रमा समस्याहरू आउन सक्छन् र यसै गरी 2025 को भविष्यवाणीमा केही तितोपनहरू बढिरहन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। यस कारणले गर्दा जति पनि होसियार भएर अलिकति राम्रोसँग अगाडि बढ्ने प्रयास यहाँहरूले गर्नुपर्छ। 2025 को वर्षमा हामीले आर्थिक पक्षलाई आफ्नो कन्फिडेन्स पावरलाई चाहिँ बढाउनु पर्ने हुन्छ र नोकरी, पेसा, व्यापार, व्यवसाय आफूले काम गर्दा मनचाहा परिणाम नमिल्ने भएको कारणले सबैभन्दा पहिला प्रथमता तपाईँको कर्म, तपाईँको मेहनत नै सर्वश्रेष्ठ रहन्छ र जति आफूले अरू व्यक्तिलाई इम्प्रेस गर्ने कोसिस गर्न सक्नुहुन्छ, आफ्नो कामबाट काम गरेर देखाउन सक्नुहुन्छ, त्यो बेस्ट रहनेछ। मनचाहा परिणाम मिल्नेछन्, अरूमाथि राज जमाउन सकिन्छ। अप्रियसित खर्च रहिरहनेछन्, केही बजेट अवस्था बिग्रन सक्ने सम्भावना छ। पैसाको चक्करमा गलत कार्यमा हात नहाल्नुहोला। आफ्नो छवि, आफ्नो इज्जतमा दाग लाग्ने कार्यहरू नगर्नुहोला। मनचाहा परिणामहरू प्राप्ति हुनेछन्। अचानक जीवन परिवर्तन हुनेछ। गलत निर्णय, गलत कार्यमा हात हाल्नुभयो भने जीवन नष्ट हुन सक्छ। यसै कारणले धैर्य धारण गरेर अनुकूलता बनाइराख्नु र काम गर्नु तपाईँको लागि नआत्तिनु राम्रो हुनेछ। 25 दिसम्बरबाट 2025 को देवगुरु बृहस्पति जब अष्टम स्थानमा रहनेछन्, यसले सुबृहत धनको लागि अवसर, एउटा गुप्त धन, लटरी, भाग्यचिट्टाको निर्माण गर्नेछ। नयाँ व्यापार व्यवसाय भाग्यको साथ तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ, साथ हुनेछ। आर्थिक समृद्धि शुभ योग बनेको छ। यसै गरी नयाँ नयाँ इन्भेस्ट गर्दाखेरि तपाईँको लागि फलदायक बन्नेछ। यसमा कार्यक्षेत्रमा, कर्मक्षेत्रमा सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। बिजनेस व्यापारको क्षेत्रबाट तपाईँको विदेशी भूमिमा लाभहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। कुनै पनि विदेशी कम्पनी साथ जोडिएर धन सम्पत्ति कमाउने, आम्दानीका स्रोतहरू प्राप्त गर्ने, लगातार तपाईँको वृद्धि हुने, आर्थिक स्थितिका लागि मजबुत रहने, मानसिक शान्ति, तनावबाट मुक्ति प्राप्त गर्ने, सहयोगीहरूबाट तपाईँको लागि सहयोगहरू प्राप्त गर्ने कार्यमा सम्भावना देखिएका छन्। विभिन्न व्यक्तिको मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। प्रपर्टी जीवनमा तपाईँको लागि राम्रो रहनेछ। अनुकूल यात्राको योगहरू छन्, विशेष सफलता प्राप्ति गर्न सक्नुहुन्छ। महिला र युवासँग वर्गसँगको समूहमा उत्तम रहनेछ। धन कमाउने सुनहरा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि प्रोजेक्ट तपाईँको लागि सेक्टरमा टुर एवं ट्राभल, कस्मेटिक जस्ता फिल्डहरूमा तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। नयाँ सालमा घर खरिद गर्ने, प्रपर्टी इन्भेस्ट गर्ने यो साल सबैभन्दा उत्तम रहनेछ। कुल मिलाएर हेर्दा यो वर्ष आर्थिक उन्नति, प्रगति, राम्रो लाभहरू, जीवनमा धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने वर्ष पनि रहेको छ। र यसै गरी 2025 को वर्षमा धनु राशिका व्यक्तिलाई करियरको हिसाबले पनि एउटा सुनहरो, एउटा गोल्डन टाइमको प्रारम्भ हुनेछ। भाग्यले साथ दिनेछ। राम्रो वर्ष रहेको छ। सरकारी क्षेत्रमा सरकारी काम गर्नेहरूका लागि, सरकारी जागिरको तयारी गर्नेहरूका लागि, बिजनेस गर्नेहरूका लागि, विदेशमा प्रवेश गर्नेहरूका लागि कार्यकुशलमा दमदार सफलता प्राप्ति गरेर भाग्यको साथ प्राप्ति गर्ने पुरा वर्ष भाग्यशाली रहेको छ। जीवनमा उन्नति, प्रगति, जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। इन्कमका स्रोतहरू बढेर जानेछन्। नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। आफ्नो पर्सनालिटी जीवनमा तपाईँका कार्यहरूमा सफलता, उच्च मान सम्मानका योगहरू छन्। भाग्यको ढोका खोलिनेछ। बेहद राम्रो राम्रो प्रतीक्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जागिर पेसामा जिम्मेवारी भएर आफूले कुनै जिम्मेवारी कामहरू लिन सक्ने, त्यसको निभाउन सक्ने, गुप्त शत्रुबाट खिलाफ तपाईँको लागि रणनीति अपनाउन सक्छन्। अफिसियली बातको कुरालाई लिएर सेयर नगर्नुहोला। यसमा चाहिँ शत्रुले निकै बाधाहरू, अवरोधहरू पुर्याउन सक्ने भएका कारणले शत्रुबाट जोगिनु पर्यो। र वास्तविक जीवनमा 2025 को लागि हामीले बेहद एउटा नयाँ सालमा राम्रो अवसर पनि प्राप्ति हुने वर्ष हो। आफ्नो प्रतिभा, कला, आफ्नो कन्फिडेन्स पावर बढ्ने, हर कार्यमा सफलता प्राप्ति हुने, उन्नति प्रगति गर्ने, यसै गरी काममा राम्रो फलहरू प्राप्ति गर्ने, विदेश जाने अवसरहरू र भाग्यले साथ दिएको योगहरू देखिएको छ। कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कसैसित झुक्नुपर्ने छैन। आफूले आफ्नो जीवनको राम्रो राम्रो प्रतिफल, परिणाम प्रतिभाशाली भएर अगाडि बढ्ने भाग्यशालीको वर्ष देखिएको छ। डराउनु पर्दैन, आत्तिनु पर्दैन। 2025 को वर्षमा धनु राशिका व्यक्तिलाई आफ्नो लाइफस्टाइललाई पोजिटिभ चेन्ज गर्न सक्ने देखिएको छ। सुस्तो सुस्तो तपाईँका जीवनमा नोकरीका लागि पनि शुभ वर्ष रहेको छ। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्ति गर्न सक्ने देखिन्छ। जागिर पेसामा सुरुवातको लागि समय राम्रो रहनेछ। नयाँ नयाँ चान्सहरू तपाईँलाई प्राप्ति हुनेछन् र यसै गरी तपाईँको लागि विभिन्न जीवनमा कामको चम्काउने भाग्य देखिएका छन् र तपाईँको नोकरीमा स्यालेरीको वृद्धि हुनेछ। अरूलाई पनि प्रभावित पार्न सक्नुहुन्छ। स्वास्थ्यको विषयले हेर्ने भने केही चुनौतीले भरिन सक्छ। यस मामिलामा तपाईँ खास त्यति नमान्न सकिएला। स्वास्थ्यको विषयमा केही परेशानीहरू, बाधाहरू तपाईँको लागि आउन सक्छन्, तर छिटै पनि सुधार हुनेछन्। शरीरमा सुस्ती फुर्तीले काम गर्न सके राम्रो हुन्छ। स्वास्थ्यलाई चाहिँ आफूले आफ्नो डाक्टरसँग भन्नुहोला, स्वास्थ्यको रेखदेख गर्नुहोला। विद्यार्थीहरूका लागि यो वर्ष लगभग शुभ रहेको छ। मानसिक स्वास्थ्यका लागि शुभ भएर विद्यार्थीहरूले पनि राम्रो शिक्षा आर्जन गर्न सक्नुहुन्छ। आफ्नो मेमोरी पावर बढाउनका लागि नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नुपर्छ। आफ्नो डायटमा बदामहरू, किसमिस आदि, अन्जिर जस्ता चिजहरूको सामेल गर्नाले स्मरण शक्तिको वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। विभिन्न महिलाहरूका लागि भागदौडको योगहरू छन्। भाग्य चम्काउने डाइट, फुल सब्जीहरू, फलफुलहरू, फ्रेस ताजा सब्जीहरूको सेवन गर्नुहोला र जीवनमा केही पोजिटिभ रहने देखिएका छन्। सकारात्मक नजरियाबाट तपाईँको माङ्गलिक कार्यहरूमा सफल बन्न सक्नुहुन्छ। पारिवारिक जीवनमा राम्रो रहेको छ। बुजुर्ग व्यक्तिहरूको बिचमा चाहिँ अलिकति कम्मरमा दुखाइको अनुभूति हुन सक्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। गर्भवती महिलाले विशेष ध्यान दिनुपर्ने हुन्छ। कम्मरसँग सम्बन्धितका विषयहरू आउन सक्छन् र तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। यसमा ओइली, मसला, स्पाइसी, जङ्क फुड, विभिन्न नचाहिँदा चिजहरूको सेवन, बासी भोजनबाट पर रहनुहोला। अनुशासनको पालना गर्नुहोला। नैतिक रूपमा तपाईँले योगा, ध्यान, मेडिटेसन र पौष्टिक भोजनहरू, हरियो साग सब्जीको समावेश गरेर आफ्नो स्वास्थ्यलाई तपाईँले खानपिन लगायत तपाईँको लागि राम्रो रहन सक्छ। नसिला पदार्थहरूबाट जोगिनुहोला। 2025 को भविष्यवाणीमा तपाईँको साथसाथमा मनलाई पनि आफ्नो नकारात्मक विचार सोच्नबाट अगाडि बढ्नु, यसलाई चाहिँ शान्त स्वभावले सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। अब मैले 2025 को वार्षिक जुन राशिफल छ, प्रेम रिलेसनको बारेमा चर्चा गरेका छौँ। धनु राशिका व्यक्तिलाई यो जीवन तपाईँको लागि निकै शुभ रहेको छ। प्रेम जीवनको वृद्धि हुनेछ। प्रेमका कपिलाहरू फुक्रनेछन्। तपाईँको प्रेम विवाहको योग छ। लभ लाइफमा राम्रो बनेको छ। यदि रिस आवेशमा आउनुभयो भने जीवन उथल पुथल र समस्याहरू बढ्न सक्छन्, जसका कारणले लभ लाइफमा समस्या र छुट्टिनुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा लभ लाइफको लागि, प्रेम जीवनको लागि, पति पत्नी बिचको लागि एक अर्काको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। गलतफहमी उत्पन्न हुन सक्छ, मनमुटाव हुन सक्छ, त्यसले तपाईँलाई असर पार्न सक्छ, कन्फ्युज हुन सक्नुहुन्छ। शङ्कापद कारणले इष्टमित्रमा तितोपनहरू उत्पन्न हुन सक्छ। यो सालको वर्षभरि नै तपाईँका लागि केही नयाँ इष्टमित्रहरूसँग जोडिने योगहरू देखिएका छन्। नयाँ बन्धनमा बाँधिने योग छ। विदेश भ्रमण लगायत तपाईँका लागि लामो दूरीका यात्राका योगहरू रहेका छन्। खुबसुरत र एकअर्काको प्रेमको यसको समुद्रमा डुब्ने योगहरू रहेका छन्। पोजिटिभ रिजल्टहरू र परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जो लामो अवधिबाट इन्तजार गर्दै हुनुहुन्थ्यो उहाँहरूको लागि शुभ छ। लङ ड्राइभमा, त्यसै क्यान्डल लाइट डिनर पार्टीमा इन्जोय गर्ने योगहरू छन्। साथमा चाहिँ तपाईँको मेहनतले राम्रो फल दिनेछ। नवविवाहित जोडीहरूको लागि अत्यन्त उत्तम वर्ष मानिएको छ। यसै गरी तपाईँको साथसाथमा पारिवारिक इष्टमित्र मजबुत योगहरू छन्। काम कर्म, पारिवारिक इष्टमित्र यो समय तपाईँको शुभ देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ। यो सालमा तपाईँको लागि जीवनमा चार चाँद लाग्नेछन्। जीवनसाथीसँगको सम्बन्धमा जीवनसाथीले तपाईँलाई प्रेम गर्नेछन्। एक अर्काप्रतिको सम्झने प्रेम भाव तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, फ्यामिली प्लानिङ तपाईँको लागि नन्ना मुन्नाको बच्चाको किनकारीहरू गुज्रने यदि सन्तान प्राप्ति हुने योगहरू पनि रहेको छ। यो वर्षभरि तपाईँको घरमा सुख, शान्ति, समृद्धिको वृद्धि, धनको वृद्धि, मेडिटेसन आदि कार्यहरू परिवारमा, लभ लाइफमा तपाईँको लागि अत्यन्त शुभ देखिएको छ। खुसीका योगहरू छन्। प्रपोज आदि जस्ता कुराहरू पनि तपाईँको जीवनमा देखिएको छ। शान्ति, खुसी, सुख, शान्ति, समृद्धि, इज्जत धनुराशिका व्यक्तिहरूले प्रेम जीवनमा राम्रो देखिएको छ। आफूले एकअर्कालाई विश्वास गरेर एकअर्काको मन जित्ने कोसिस गर्नुभयो भने 2025 को वर्ष तपाईँको लागि अद्भुत सफलता, खुसीहरू लिएर आउनेछ। धनुराशिका व्यक्तिलाई बाधाहरू, अवरोधहरू, समस्याहरू स्वयं हटेर जानेछन्। यो वर्ष तपाईँको लागि निकै राम्रो रहेको देखिएको छ। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव म भन्दै अब विशेष गरेर अगाडि बढ्न चाहन्छु। अर्को भिडियो फेरि पुनः लिएर म उपस्थित भएको छु, किनकि 2025 का लागि हामीले समग्रमा हेर्नु पर्दाखेरि तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो होला, कसरी हामी अगाडि बढौँ भन्ने कुराहरू तपाईँको जिज्ञासामा हुनसक्छ। त्यो कारणले गर्दा मैले सम्पूर्ण।